चारवटा मुद्दा मध्ये एउटा मुद्दा त्यो पनि थियो होइन, चारवटा मुद्दा हालेको थियो।
चारवटा मुद्दा हाल्यो, के कारणले पर्या मात्रै भनिदिनुहोस् न।
यमरी चटामरी लाखामरी खानेकुराको नाम हो कि महाभारत रामायणमा राक्षसको नाम?
उहाँको कमेडी हो त भनेको क्या।
ह्युम्यानिटी नै मरेको देखिएको हो कि त्यतिखेर हुन्छ नि। सटारिकल जोक भनेकै अलिकति सटारिकल हुन्छ नै, व्यङ्ग्यात्मक हुन्छ नि त। भोलि एकअर्कालाई सबैले सबैलाई मुद्दा हाल्न थाल्छन्।
फ्रिडम अफ स्पिच भन्दैमा जे पनि गर्न पाउने छुट चाहिँ छैन कसैलाई पनि।
म चाहिँ अभियन्ता हो, मलाई जल्दो बल्दो कन्टेन्ट चाहियो, मलाई पपुलर हुनु पर्यो, मलाई सोसियल मिडियाको लागि यसो अलिकति चाहियो।
ए नाइस, ट्रु हो हो, सही हो।
सो उहाँहरूसँग चाहिँ मैले पहिला पनि माफी मागिसकेको छु, मलाई चाहिँ अब चाहिँ उहाँहरूसँग माफी माग्नु पनि छैन। सो उहाँ भनौँ न मेरो माफीको योग्य नै हुनुहुन्न क्या उहाँहरू चाहिँ। सो बिचको जो हुनुहुन्छ दोस्रो मान्छेहरू जसलाई चाहिँ एकदम चित्त दुखेको छ, म आज पनि माफी माग्छु।
तर उहाँले गर्नुभएको काम गलत थियो नि त, त्यसकारण उहाँलाई थोरै मात्रै सजाय दिएर चाहिँ अब चाहिँ नेवाः सभ्यतामा कसैले प्रहार नगरियोस्।
तपाईँलाई के लाग्छ, तपाईँले त्यो अपराध गर्नुभयो हो या होइन?
होइन।
तर उहाँको कमेडीले चाहिँ नेवाः महिलाहरूलाई चाहिँ होच्याइएको, प्रोस्टिट्युटको जस्तो संज्ञा दिएको।
कसैलाई पनि हर्ट नहुने गरी होइन, के हो तथ्य, यो मुद्दाको तथ्य मात्रै। दाइ स्वागत छ फर्स्टमा तपाईँलाई।
धन्यवाद। यो चाहिँ सुरुवालै राख्दा हुन्छ क्या भाइ, बुझेन तिमी क्वेसनमा जाउनु, उसले होइन एडिटमा।
ल ठिक छ, होइन मैले हाँसिदिएँ, ल ठिक छ, नो वरी। सो दाइ, तपाईँ एज अ अपूर्व क्षितिज दाइ, मैले तपाईँको फर्स्ट भिडियो हेरेको भनेको पोर्न ब्यान्ड हो होइन, त्यो एकदमै युनिक थियो त्यो बेलामा, आजभन्दा 5-7 वर्ष अगाडि, राइट? अरू 7-8 कति वर्ष,
7 वर्ष 2018तिर।
7 वर्ष अगाडि तपाईँले एउटा युनिक कन्टेन्ट दिनुभयो, त्यो कारणले पनि एउटा अटेन्सन चाहिँ फर्स्ट अटेन्सन भन्न मिल्छ या हो?
फर्स्ट नै हो, फर्स्ट अटेन्सन भन्न मिल्छ एक तरिकाले, अलि मास लेभलमा।
अर्ग्यानिक फलोवर्सहरू नै बढ्यो त्यसपछि, अनि त्यो मैले नै हेरेको थिएँ, त्यसपछि मैले नै फलो गर्न थालेँ तपाईँलाई होइन, हरेक भिडियोहरू तपाईँहरूको आउँदै थियो, हेरेँ। अनि तपाईँ फेरि सिए हो भन्दाखेरि ल सिएले पनि कमेडी गर्छ र भने जस्तो हामीलाई लाग्ने के होइन, किन भन्दाखेरि सिए मान्छेको क्यापै कटिरहेको हुँदैन होइन, तपाईँले क्याप पनि कटाउनु भयो नि त।
म कम्प्लिट गरेँ 2018मै कम्प्लिट गरेँ।
बास अनेस्टली बास भनेको दाइ,
अनेस्टली नै पास भने हो।
सो मैले अनेस्टली बास भनेको।
ए okay okay.
So anyway होइन, सो अनेस्टली होइन, अब त्यो सिए भन्ने सब्जेक्टै एउटा एकदमै टफ सब्जेक्ट हो नि त, यो कुरा त सबैलाई थाहा पनि छ। एउटा फेरि पास गरेन भने फेरि सुरुदेखि दिनुपर्छ, त्यो कटाएर पनि तपाईँले आफ्नो प्यासन चाहिँ कन्टिन्यू नै गर्नुभयो नि त, यसलाई प्यासनै भन्न मिल्छ। सो कसरी ब्यालेन्स गर्नुभयो यो दुईवटा कुरा चाहिँ तपाईँले?
ओके, सो सुरु गर्दाखेरि त मैले सिएफ लाइक मैले दिल्लीबाट गरेँ, सिए फाइनलको चाहिँ इक्जाम सकाएको थिएँ। इक्जाम दिइसकेर अनि रिजल्ट आउने ड्युरेसनमा चाहिँ 3 महिना ग्याप थियो, त्यो ड्युरेसनमा चाहिँ स्ट्यान्डअप सुरु गरे हो। अब त्यतिखेर मलाई पनि प्रेसर चाहिँ भएको थियो कि अब 3 महिनामा यता त सुरु त गरियो, मजा त आइरहेछ, अब यता फेल भयो भने चाहिँ अब पढ्न जाने कि यो कन्टिन्यू गर्ने भन्ने कन्फ्युजन चाहिँ थियो त्यतिखेर। बट फर्चुनेटली पास चाहिँ भयो, त्यो चाहिँ अलिकति फर्चुनेट भयो त्यो मोमेन्टमा चाहिँ। तर अब ह्याभिङ सेड that, त्यो कुराहरूलाई चाहिँ ब्यालेन्स गर्न चाहिँ मोरओभर चाहिँ एउटा कुरालाई चाहिँ इन्कम जेनेरेसन लाइक मलाई चाहिँ लाउन खान पुग्ने गरी चाहिँ जबको वेमा सिएलाई चाहिँ त्यसरी लगिरहेको छु। अनि मोरओभर चाहिँ स्ट्यान्डअप या कमेडीको जे पनि कुराहरू छ त्यसलाई चाहिँ भनौँ न मेरो होल दिनचर्यालाई या एउटा ड्युरेसन पछि चाहिँ अलिकति मलाई ब्रेक चाहियो या अब चाहिँ स्टेज क्रेभिङ भइरहेछ, स्टेज चढौँ, अलिकति आफूलाई पनि हुन्छ नि एनर्जाइज गरौँ भनेर त्यो ब्रेक जस्तो चाहिँ भइरहेछ। जस्तो कोही घुम्न जान्छन्, कोही के गर्न जान्छन् भन्दा मेरो लागि चाहिँ त्यो स्टेज भइरहेछ कि। सो त्यो वेमा चाहिँ ब्यालेन्स भएर चाहिँ अहिलेसम्म चाहिँ चलि चाहिँ रहेको छ एक तरिकाले भनौँ न।
नाइस। सो अहिले पनि तपाईँले दुइटैलाई ब्यालेन्स चाहिँ गर्नु भइरहेछ। नाइस। सो त्यो त तपाईँले सुरु गर्नु नै भइहाल्यो होइन। अब अलिकति फाइनेन्सियल पार्टतिर पनि जाउँ होइन। एक्युरेटली भन्नु पर्दैन यति नै कमाउँछु भनेर, तर तुलनात्मक रूपमा कम्पेरिटिभली होइन, एउटा राम्रो कमेडियन भएर कमाउन सकिन्छ कि तपाईँको यो एज अ सिए कमाउन सकिन्छ? अब हामीले त सिए भन्ने बित्तिकै रुखमा पैसा फल्छ भन्ने पनि सुनेका छौँ नि त होइन।
हो
सो के छ यो यथार्थ बताइदिनुहोस् न।
यस्तो हो, दुइटैमा कमाउन सकिन्छ होइन, दुइटैमा स्कोप चाहिँ छ, नभएको चाहिँ होइन। तर अब भने जस्तो चाहिँ त्यो जे कुरामा पनि टप क्रिम लेभलमा हुन्छ नि, माथि पुग्न सक्ने, अब केमा चाहिँ एफोर्ट लाएर चाहिँ पुग्ने भन्ने चाहिँ कुरा हो। अब मलाई चाहिँ आजको पोइन्टमा सोच्दाखेरि चाहिँ मैले सिएबाट चाहिँ बढी कमाइरहेको छु रादर देन कमेडीबाट चाहिँ अहिलेसम्मको टिल डेट होइन। किनकि अब धेरै जसो पैसा त लयरलाई तिर्दै सक्यो होइन, कोर्टलाई तिर्दै सक्यो होइन। सो त्यो वाला फेज हो। तर मेरो केसमा चाहिँ अलिकति लागिरहेको चाहिँ आजको पोइन्टमा अनेस्टली भन्दाखेरि चाहिँ त्यो दुईतिरै टाइम दिँदाखेरि चाहिँ त्यसले चाहिँ प्रब्लम चाहिँ क्रिएट चाहिँ हुन्छ इन टर्म्स अफ ग्रोथ चाहिँ होइन। सायद एउटै कुरालाई डेडिकेटली लाग्यो भने अझै धेरै गर्न सकिन्छ भन्ने कुरामा चाहिँ म चाहिँ बिलिभ गर्छु। बट अहिले दुइटै कुरामा नै रमाइलो लागिरहेको भएर चाहिँ त्यो कुरालाई ब्यालेन्स गरेरै चलिरहेको हो, त्यो हो फेज चाहिँ। बट तिमीले भने जस्तो यसमा सकिन्छ कि उसमा सकिन्छ भनेको दुइटैमा नै सकिन्छ, सकिन चाहिँ। तर अब कति डेडिकेसनले लाग्ने हो भन्ने कुरा हो, अनि के चाहिएको छ भन्ने कुरा हो। मेरो लागि अहिलेसम्म त्यो हबीकै वेमा भइरहेछ, मेरो फुल टाइम प्रोफेसन भएको त छैन। सायद फुल टाइम प्रोफेसन हुने बेलामा सायद लागि परेर सिए भन्दा पनि बढी कमाइएला के छ र।
तपाईँ ल नेपालमा त्यो कमेडी सिन चाहिँ दामी भयो अरे भने सिएमा तपाईँ आफ्नो टाइम इन्भेस्ट गर्नुहुन्छ कि तपाईँको करियर कमेडियन एज एन कमेडियनै तपाईँ अगाडि बढाउनुहुन्छ? त्यो सिन भयो भने चाहिँ क्रिएट भयो।
सिन भयो भने चाहिँ म यहाँ कमेडीलाई नै अगाडि बढाउँछु र सायद अपोजिट हुन्छ होला, त्यसपछि सिए चाहिँ के अरे मेरो प्यासन हुन्छ होला, कमेडी चाहिँ अनि प्रोफेसन हुन्छ होला, रिभर्सल हुन्छ होला त्यसपछि चाहिँ।
Nice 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 nice.
किनकि लास्टमा त काम त दुइटै गर्न मजा आइरहेछ, पैसा जता बढी छ त्यही ठिक हो। लास्टमा त चाहियो त्यो कुरा त, पैसा चाहियो।
तपाईँ हिसाब किताब भन्दाखेरि चाहिँ तपाईँको टाउको दुख्दैन थियो
दुख्दैन थियो यार हिसाब किताबमा त्यस्तो त मजै आउने के, त्यो हुन्छ नि ल कति छ के भएछ।
हो?
अनि अब हामी त अडिटमा जान्थ्यौँ नि त मोस्टली, त्यो जुन ट्रेनिङ फेज थियो, आर्टिकलसिपको फेज थियो। अनि त्यतिखेर त अब जस्तो तिमी एज अ लयर पनि त्यो जाँदाखेरि त कोर्टमा ल यो मुद्दा जित्ने हो भनेर हुन्छ नि त। अब आज के बहस हुन्छ के हुन्छ होइन, यो दफा भन्ने हो भन्ने त्यो एक्साइटमेन्ट हुन्छ नि। हामीलाई पनि यो कम्पनीमा चाहिँ के के फ्रडहरू भएको छ, कहाँ कहाँ इन्टरनल कन्ट्रोलमा गल्तीहरू भएको छ, कहाँ कहाँ प्रोसेस मिचिया छ, कसले के फ्रड गर्यो, कहाँनिर चाहिँ गभर्मेन्टको जति पनि रेगुलेटरी कुराहरू छ, ट्याक्सेसदेखि लिएर लजको कुराहरू कहाँ चाहिँ फलो नगरेर फाइनको सिचुएसन छ या के छ, त्यो सबै कुराहरू अडिटमा चाहिँ हामीले त्यो फेला पार्दा चाहिँ मजा आउने कि हुन्छ नि।
True true true.
अब दुईजना तिनजना साथीहरू गइरहेछौँ एउटा ठाउँ अडिट गर्न, अनि कसले कति फेला पार्ने त, बेलुकासम्म तैँले के भेटाइस्, के भएर रहेछ, के काण्ड भएर रहेछ भने जस्तो, अनि त्यो एक्साइटमेन्ट चाहिँ हुने नि कि त्यसमा चाहिँ जे होस् त्यो कुरा।
Sorry. यो सिएमा चाहिँ तपाईँको आफ्नै फर्म हुन्छ होइन कि तपाईँ कुनै कम्पनीमा आबद्ध हुनुहुन्छ?
यस्तो छ, अब कस्तो भयो भन्दाखेरि एउटा जेनरलाइज चाहिँ भएको छ नेपालमा चाहिँ सिए भइसकेपछि फर्मै खोल्नुपर्छ भन्नेवाला कुरा भयो। अब त्यो चाहिँ हुन त हरेक प्रोफेसनलाई ट्याग चाहिँ छ, जस्तो कि अब डक्टर भइसकेपछि चाहिँ अब यसले क्लिनिक खोल्छ होला होइन, अब भनौँ न अब लयर भइसकेपछि त लयरले पनि फर्मै चलाउँछ भन्ने होला, बट त्यहाँ पनि त क्रिमिनल ल, कर्पोरेट ल भन्ने डिफ्रेन्ट कुराहरू छन्। अनि त्यो भइसकेपछि यता सिएमा पनि कि त प्र्याक्टिसमा जान पाइयो, कि त आफैले जब गर्न पनि पायो, या अब नर्मली जसले पनि बिजनेस त जसले पनि गर्न पायो भन्ने चाहिँ कुरा हो। सो मलाई चाहिँ प्र्याक्टिसमा चाहिँ अलि धेरै इन्ट्रेस्ट थिएन पढ्दै गर्दाखेरि, उ गर्दाखेरि प्र्याक्टिस भनेको आफ्नै फर्म खोल्नु भनेर चाहिँ। त्यो भइसकेपछि चाहिँ म चाहिँ जबतिरै छु। त्यो भएर चाहिँ म अहिले पठाउमै जब गरिरहेको छु अहिलेको लागि त।
पठाउमै। नाइस। यो त एउटा तपाईँको ब्याकग्राउन्ड भइ नै हाल्यो होइन। योभन्दा बाहेकको अलिकति तपाईँको त्यो थुनामा रहँदाको कुरा चाहिँ अलिकति सान्दर्भिक होला यो च्यानलसँग चाहिँ, किन भन्दा च्यानल क्राइम स्टोरिज हो, अब अडियन्स पनि हाम्रो भ्युवर्सहरू पनि क्राइम नै मन पराउने खालका छन्, अपराधसँग सम्बन्धित कथाहरू। त्यही भएर मैले चाहिँ के पनि फिल गरेँ भन्दाखेरि नेपालमा अपराधसँग सम्बन्धित कथाहरू धेरै छैन। एट the same time त्यस्तो कथा होस् जुन चाहिँ रियल होस् क्या, रियालिटीमा बेस्ड होस्। र त्यो कथा पनि कसैको त दुःख लाग्दो कुराहरू हुन्छ नि त, भित्र यातनाको कुराहरू हुनसक्छ होला, टर्चरको कुराहरू हुनसक्छ होला। सो तपाईँको कुरा गर्नु पर्दा त्यो अगाडिको के कारणले पर्या मात्रै भनिदिनुहोस् न, यो एउटा फ्याक्ट मात्रै, तथ्य मात्रै, कुनै पनि कसैलाई पनि हर्ट नहुने गरी होइन, के हो तथ्य, यो मुद्दाको तथ्य मात्रै अगाडिको त्यो भन्दा हुन्छ।
तथ्य मात्रै। त्यो अब खास त स्ट्यान्डअपको कुरा हो होइन, स्ट्यान्डअप भिडियो चाहिँ अपलोड गरियो नेवारको परम्परा भन्ने भिडियो चाहिँ। अनि खास त्यो भिडियोमा चाहिँ अब समुदायका केही मान्छेहरूलाई चाहिँ चित्त दुखेको कारणले चाहिँ उहाँहरूले चाहिँ मुद्दा दर्ता गराउनु भएको। सो पुलिसमा चाहिँ उहाँहरूले कम्प्लेन्ट फाइल गर्नुभयो होइन, जाहेरी दिनुभयो। अनि त्यसपछि चाहिँ अब पक्राउ पूर्जीदेखि त्यो समातिने प्रोसेसहरू अनि त्यसरी चाहिँ अगाडि बढेको खास भएको चाहिँ सिचुएसन त्यो। अब यसमा चाहिँ अब के भित्रको अलिकति तिमीले
मैले जान्न खोजेको चाहिँ तपाईँलाई कुन चाहिँ मुद्दा लगाइयो?
ओके, सो मुद्दा चाहिँ त्यतिखेर चारवटा लगाइयो होइन। अब मलाई एकदम दफै चाहिँ याद चाहिँ छैन होइन, दफा चाहिँ होइन, ल अब एउटा चाहिँ दफा अलिकति 76 हो कि कुन चाहिँ वाला थियो एउटा दफा अलिकति त्यो याद आइरहेछ।
दफा भन्नु पर्दैन।
तर मोरओभर चाहिँ दफा कस्तो थियो भन्दाखेरि सामाजिक रीतिस्थितिमा खलल भन्ने चाहिँ चारवटा मुद्दा मध्ये एउटा मुद्दा त्यो पनि थियो होइन, चारवटा मुद्दा हालेको थियो।
चारवटा मुद्दा हाल्यो
अनि चारवटा मुद्दा मध्ये एउटा सामाजिक रीतिस्थितिमा खलल भन्ने थियो। अनि अर्को तिनवटा मुद्दा चाहिँ एकदमै भनौँ न कतै पनि यो केससँग पनि क्लोज नआउने मुद्दाहरू थियो कि, जस्तो चाहिँ एउटा बोक्सीको आरोपवाला पनि एउटा मुद्दा हुँदो रहेछ, जस्तो कि समाजमा कसैलाई बोक्सी जस्तो व्यवहार गरियो या बोक्सीको आरोप लगाइयो अनि त्यो सेक्सनमा त्यो मतलब
छ, त्यस्तो छुट्टै कानुनै छ स्पेसिफिक।
त्यो आची खुवाएको पनि हुँदो रहेछ, त्यो सबै कुराहरू लेखेको थियो, पढेँ मैले त्यो प्रोपरली नै पढेको थिएँ त्यो कुराहरू, त्यस्तो थियो।
हो, गु घोलेर खुवाएको।
अनि भनौँ न यस्तै यस्तै लगायतको हुन्छ नि सेक्सनहरू चाहिँ क्रिएट गरेको जुन चाहिँ भेग छ तर लगाइदिन मिल्यो कसैलाई पनि, तर त्यसको प्रुफ चाहिँ छैन कि त्यो एउटा हुन्छ नि। अब न त्यहाँ भिडियोमा त्यो कुराहरू न बोक्सी भन्ने वर्ड युज गरेको छ न केही भनिएको छ, तर के के हो मुद्दा चलाइदिउँ न भनेर त अब पुलिस प्रशासनबाट पनि अलिकति हुन्छ नि, उनीहरूले पनि त एउटा प्रोसेस गरेर अगाडि बढाउने हो। प्लस सरकारी वकिल कार्यालय छ, कुन चाहिँ मुद्दा कुन चाहिँ दफा त चलाउने भन्ने त एटलिस्ट उनीहरूको हातमा त छ नि त होइन। त्यसपछि त कोर्टले डिसाइड गर्ने आफ्नो कुराहरू भयो। बट हुँदा हुँदै पनि एउटा देशको सिस्टम भनौँ न एकदमै फेल भएको चाहिँ त्यहीँबाट देखिन्छ क्या, कि एउटा प्रेसरमा आएर होइन, एउटा मासको प्रेसरमा आएर या एउटा थर्ड प्रोसेस भएको मान्छेको प्रेसरमा आएर या माथिबाट पोलिटिकली प्रेसरमा आएर चाहिँ ल अब एउटै मान्छेको कुरा हो यो, एउटैलाई हालेर समाधान हुन्छ भने यसलाई हालौँ भन्नेवाला जुन साइकोलोजी छ, रादर देन न्याय के हो, न्याय त अदालतले गर्दै गर्छ, हामीलाई यहाँ पुलिस स्टेसनमा टेन्सन चाहिएन होइन, यत्रो मान्छे दिनकै आइरह 200-400 लफडा गर्दैछ, यहाँबाट चाहिँ मान्छे भगौँ, यसलाई भित्र हालौँ, यसलाई मुद्दा चलाऊँ भन्ने चाहिँ जुन प्रोसेस छ हाम्रो सिस्टमको होइन, त्यो चाहिँ एकदम नराम्रो लाग्दो चाहिँ त्यो थियो। पछि जिल्ला अदालतमा गइसकेपछि चारवटा मध्ये तिनवटा मुद्दा त खारेजै भयो होइन। सो त्यो कहीँबाट लजिकलै थिएन, त्यसको त केही न सरकारी वकिलले प्रुफ दिन सक्यो न केही दिन सक्यो। अब एउटा मुद्दा चाहिँ जुन सामाजिक रीतिथितिमा खलल भन्ने भयो, त्यस दफामा पनि 10,000को जरिवाना चाहिँ गर्यो, जुन चाहिँ मिनिमम अमाउन्ट थियो 10,000को जरिवाना चाहिँ जिल्ला अदालतले भन्यो। अनि उच्च अदालत पनि गयौँ हामी, अनि उच्चमा पनि जिल्लाकैलाई सदर भन्छ क्यारे होइन, जुन चाहिँ यही हो भनेर चाहिँ सदर उच्चमा पनि पुगिसक्यौँ।
तपाईँको उच्चमा पनि पुग्यो मुद्दा?
अब त्यसपछि त अब सुप्रिम त अहिले आगै लागेको छ, अब सुप्रिम पनि जाने भन्ने प्लान चाहिँ हो थियो, अब हेरौँ के हुन्छ सिचुएसन।
जिल्लाबाट के फैसला भएको थियो र सदर गर्न?
जिल्लाबाट त त्यही सामाजिक रीतिथिति खलल भन्ने मुद्दामा चाहिँ 10,000को जरिवाना भनिदिएको थियो कि।
जरिवाना चाहिँ भनेको थियो तपाईँलाई। भनेपछि तपाईँले गरेको एक्ट भन्नाले तपाईँले गरेको कार्य नै तपाईँले गरेको कार्य हो भनेर भन्दै थियो,
लाइक यो क्रिमिनल अफेन्स हो भन्ने जस्तो भयो होला त्यो कुरा।
भन्यो, फैसलै भयो। अनि उच्च अदालतबाट पनि सदरै हो जिल्लाले गरेको फैसला, अपूर्व क्षितिजीले चाहिँ गर्नुभयो हो।
हो, यो यसरी जोक गर्नु, यो गर्नु, यो दोषी नै हो, यसको चाहिँ 10,000 रुपियाँ जरिवाना हुन्छ भन्ने चाहिँ कुरा हो। तर अब हामीले अब यस्तो पनि हुँदो रहेछ कि अब देखियो नि त प्रोसेस। मलाई त यो सबै कुरा म पोजिटिभ कुराहरू देख्छु कि होइन। मैले अब यो कुराहरूलाई मैले ट्रमाटाइज वेमा चाहिँ धेरै लिएँ भने मलाई नै ह्याम्पर हुने हो, मेरै मेन्टल हेल्थ बिग्रिने हो होइन। अब जति भोग्नु थियो मैले भोगिसकेँ। अब यो 10,000 रुपियाँ जरिवाना भयो भन्दैमा त म भित्र बसेको जुन मेरो 15 दिनको भोगाइ छ त्यो त फिर्ता हुनेवाला छैन नि त।
त्यो 15 दिन बस्नुभयो।
कस्टडीमा त बसियो 15 दिन होइन, त्यो कुरा त ब्याक हुनेवाला छैन नि त जरिवाना तिरेर होइन त। बस्नु त बसेँ म, बस्नुपर्ने त रहेन रहेछ नि त, 10,000 जरिवाना रहेछ कोर्टले भनेअनुसार त एक तरिकाले भन्ने हो भने खासै त्यो तिम्रो इन्भेस्टिगेसन गर्न 15 दिन लाग्ने त हो, मुद्दा पनि त होइन। एक दिन बस्दा नि हुन्थ्यो होला, 2 दिन बस्दा हुन्थ्यो होला, तर त्यो जुन हिसाबले फाइल ठुलो बनाएर त्यसको बयान लिएर त्यही कुरामा केही पनि नगरेर तन्काएर हुन्छ नि, त्यो एउटा सेफ ल्यान्डिङवाला जुन प्रोसेस चल्छ त्यो प्रोसेसमा चाहिँ मिचियो भनौँ न ओभरअल एक तरिकाले।
म्याथ थप कतिचोटि गर्यो तपाईँले? दुईचोटि।
यस्तो भयो, मलाई दुईचोटि समात्यो, दुईचोटि हाल्यो। खासमा त्यो गर्दा टोटल चाहिँ 15 दिन भयो। सुरुको चोटि चाहिँ 12 दिन भयो। 12 दिनमा हुँदाखेरि सुरुको 10 दिनको थियो, त्यसमा चाहिँ तिम्रो म्याद थप 5 दिन गरे हो। तर कोभिडको कारणले पहिलोचोटिमा म निस्केँ 12 दिनमा। अनि त्यसपछि चाहिँ त्यो बुवाको निगरानीमा भनेर चाहिँ त्यो छोड्दो रहेछ त्यस्तो, या कसैको निगरानीमा चाहिँ छोड्ने भन्ने हुँदो रहेछ, अनि त्यो रिजनले छोड्यो। अनि त्यसपछि चाहिँ दसैँपछि चाहिँ अनि फेरि चाहिँ अब त फाइल लैजानुपर्छ, सरकारी वकिलबाट त कोर्टमा लैजानु पऱ्यो। अनि त्यो हुँदाखेरि चाहिँ पुलिसले चाहिँ तपाईँ भित्रै हुनुपर्छ अनि मात्रै हामीले फाइल लैजान मिल्छ भन्ने जस्तो लजिकहरू कुराहरू गरेर चाहिँ त्यतिखेर चाहिँ अनि फेरि 3 दिन चाहिँ बस्नु पऱ्यो। त्यसरी चाहिँ भयो।
भनेपछि तपाईँको चारवटा मुद्दामा एउटा मुद्दा मात्रै चल्यो, तिनवटा मुद्दा चलेन। एउटा मुद्दा प्रारम्भिक सुनवाईमै तपाईँको छोडिदियो, खारेज भयो। त्यसपछि मैले जान्न खोजेको चाहिँ के भन्दाखेरि मुद्दा त ठिक छ ल, उहाँ माथिसम्म पुग्यो, तर तपाईँलाई हिरासतमा लिँदाको बखत एउटा भिडियो देखेको थिएँ मैले, तलपट्टि एउटा समूह, हाम्रो नेवार समूह, एकदम रेस्पेक्ट छ, त्यहाँबाट चाहिँ तपाईँलाई गाडीमा हालिएको थियो, एउटा दोष लगाइएको थियो, त्यो एउटा कन्फ्लिक्ट देखेको थिएँ मैले। त्यहाँ हालेपछिको कुराहरू ठ्याक्कै गर्न मिल्छ, लाइक त्यसपछिको प्रहरीको हिरासतमा रहँदाको कुराहरू गरौँ न, के भयो?
अब यस्तो छ रियान, के अरे यसमा चाहिँ मैले खासमा एउटा स्ट्यान्डअप कमेडी स्पेसल नै बनाएको छु, तैँ चुप मै चुप भन्ने, 1.5 घन्टाको छ होइन। यो चाहिँ एभाइलेबल पनि छ, सायद म कमेन्टमा पनि बरु म हालिदिउँला लिङ्क। लाइक होल मैले यो मेरो होल एक्सपिरियन्सको चाहिँ मैले एउटा कमेडी भिडियो नै बनाइसकेको छु कि खासमा चाहिँ कमेडी स्पेसल नै बनाएको छु 1.5 घन्टाको। अब त्यो चाहिँ अब मान्छेहरूले वेबसाइटमा गएर पे गरेर हेर्न पनि मिल्छ, के के थियो एक्सपिरियन्स, मैले फनी वेमा कुराहरू इमोसनली सबै कुराहरू राखेको छु। अब त्यो बाहेक तिमीले भनिरहेको कुराहरूमा चाहिँ मलाई चाहिँ एक्सपिरियन्स भएको मेन कुरा के हो भन्दाखेरि मैले धेरै कुरा सिक्न पाएँ होइन, जुन चाहिँ मैले भोगेँ नि त्यो सायद म कुनै युनिभर्सिटीमा पैसा तिरेर पनि म सिक्न पाउँदैन थिएँ होला। मैले देशको लेजिस्लेटिभ, एक्जिक्युटिभ, जुडिसियरी तिनटै देखेँ कि एकैचोटि हुन्छ नि। म यो मुद्दाको लागि सिंहदरबार कुदिनँ कि कसरी के गरी मिलाउनु मिल्छ, कानुन मन्त्री भेट्नुपर्छ कि यसरी त फ्रिडम अफ स्पिचको यो भयो सर भनेर म लागिनँ होला कि, या अब एक्जिक्युटिभ बडी भनौँ तिम्रो पुलिस प्रशासनले कसरी काम गर्दो रहेछ, हामी पुलिससँग कति डराएर हिँड्छौँ या पुलिस स्टेसनदेखि डराउँछौँ, या अब पुलिस स्टेसन जान पनि एउटा सामान्य मान्छे डराउँछ, पुलिसले कसरी काम गर्दो रहेछ होइन, के हुँदो रहेछ, कतिको लजिकल्ली एउटा चल्दो रहेछ, त्यहाँ कैदीहरू कस्ता कस्ता हुँदो रहेछन्, कस्तो कस्तो मान्छेहरू कस्टडीमा आएर फस्दा रहेछन्, त्यो त सबै देख्न पाइयो कि उनीहरू सबैको कथा देख्न पाइयो, जुन चाहिँ म एज अ जेनरल्ली भेट्दैन थियो होला होइन। जस्तो कि अब हामीले समाजमा छरछिमेकमा एक दुईवटा घटनाहरू सुन्छौँ, देख्छौँ अनि त्यही हो भनेर भन्छौँ, तर त्यहाँ त देशैभरिका मान्छेहरू छन् नि त त्यहाँनिर। त्यो हुँदा त्यो भेराइटी अफ कुरा त्यो पनि देख्न पाइयो, अदालतको प्रोसेस देख्न पाइयो, जुडिसियरीको देख्न पाइयो, जुडिसियरीमा के हुँदो रहेछ, फाँटमा के हुँदो रहेछ होइन, देखि लिएर जजको प्रोसेसमा के हुँदो रहेछ होइन, सरकारी वकिल कार्यालयमा कतिसम्मको सिस्टममा लफडा हुँदो रहेछ होइन, भित्र तिम्रो हुन्छ नि कसले कसले कसलाई कसरी फसाउने, कसले कसरी मिलाउनेदेखि लिएर त्यो सबै कुराहरू बुझियो भनौँ न। सिंहदरबारदेखि लिएर पुलिस स्टेसनदेखि लिएर एउटा अदालतदेखि लिएर देशको एउटा प्रोसेस सिस्टम देखिसकेपछि चाहिँ बिजोग रहेछ भन्ने कुरा चाहिँ क्ल्यारिटी चाहिँ एउटा एक्सपिरियन्सले चाहिँ त्यो दियो। धेरै नै सुधार गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ एक्सपिरियन्स पाएँ मैले भनौँ न त्यहाँ चाहिँ।
तपाईँलाई प्रहरीले हिरासतमा लिइसकेपछि कस्तो कोठामा लगेर राख्यो?
यस्तो छ, त्यहाँ त्यतिखेर म टेकुमा थिएँ होइन, परिसरमा। त्यो टेकुकोमा चाहिँ तिम्रो एउटा यत्रै ठुलो हल जस्तो थियो, योभन्दा यो हल योभन्दा अलिकति अलिकति ठुलो होला। अब त्यहाँ चाहिँ तिम्रो क्यापेसिटी चाहिँ सुत्ने हो भने मान्छे उभिँदा त अब अट्ने नै भयो, तर राति सुत्ने हो भने चाहिँ 60देखि 70को क्यापेसिटी हो, तर त्यहाँ चाहिँ 120 जना थिए कि होइन। त्यो भित्रको जो हेड छ उहाँहरू चाहिँ फेरि एकदम बेस्ट के मान्छे जस्तो, किनकि उहाँहरूको इन्ट्रेक्सन जहिले कैदीहरूसँगै छ। अब त्यो स्कुलको प्रिन्सिपल जस्तो भनौँ न एक तरिकाले, अब कडा त कडा छ तर फेरि विद्यार्थीहरूको माया लाग्छ वाला हुन्छ नि, त्यो बेला हो के, किनकि उसको काम नै हामीलाई प्रोटेक्ट गर्नु, त्यहाँ झैझगडा नहोस् भन्ने कुरा ध्यान दिनु, खानाको के भइरहेछदेखि लिएर कसैको हियरिङ छ भने आज हियरिङ चाहिँ टाइममा पुगिरहेछ कि छैन भन्ने कुराहरू हेर्नु। सो तिनीहरू चाहिँ उहाँहरू चाहिँ त्यो बेटर नै हुनुहुन्थ्यो त्यहाँनिर चाहिँ। तर अब त्यहाँनिर बस्न सुत्न चाहिँ ठुलै च्यालेन्ज थियो कि भित्र चाहिँ होइन। अब राति सुत्नलाई कचाकच छ होइन, पुरै टाँसेर सुत्नु परेको छ, त्यो ओढ्ने ओछ्याउनेको हालत एकदमै त्यो भनौँ न घिनलाग्दै छ होइन। अब त्यो लगायत टोइलेटदेखि लिएर अब टोइलेट फोहोरै त नभनौँ तर भनौँ न number of toilet as compare to number of त्यहाँको मान्छेहरू, त्यो हिसाबले चाहिँ एकदमै गाह्रो। अनि पानीको चाहिँ एकदमै प्रब्लम, सो नुहाउन नपाइनेदेखि लिएर लुगा धुन त अब त्यस्तै हो, लुगा त घर पठाउनु पर्थ्यो धोएर ल्याइदिनु भनेर, अब सुकाउने भन्ने त्यहाँ सिस्टम भएन। अनि त्योहरू चाहिँ अलि धेरै नै प्रब्लमेटिक नै थियो। अनि त्यो माहौल चाहिँ अब मैले त्यो सरसुविधा नै हुनुपर्छ चाहिँ भन्न खोजेको होइन कि अब भित्र गएको छ भने लग्जरी लाइफ त अब होइन, कोही गल्ती गरेर गएको छ या इन्भेस्टिगेसनको कस्टडीमा त अब दोषी भन्दा पनि इन्भेस्टिगेसनको प्रोसेसमा हो नि त, क्रिमिनलै भनेर त डिफाइन भइसकेको त होइन। तर हाम्रोमा चाहिँ कस्तो सिस्टम रहेछ भन्दाखेरि जेलमा चाहिँ मोज, जो चाहिँ क्राइम गरेर प्रुभ भइसक्यो जेलमा चाहिँ एकदम व्यवस्थित, तर तिम्रो कस्टडी चाहिँ यति अव्यवस्थित कि त्यो घिनै लाग्दो कि त्यस्तो।
म जान त गएको छु धेरै पटक, तर क्लाइन्टलाई भेट्न। अनि त्यहाँ जाँदाखेरि मैले पनि देखाएको छु तपाईँको बेसिक ह्युमन राइट पनि भायोलेट गरिरहेको हुन्छ प्रहरीहरूले।
हो।
सो तपाईँको मुखबाट सुन्न चाहन्थेँ, केही हदसम्म तपाईँले भनिदिनु पनि भयो। फेरि त्यसकोमा
नर्मली होइन, पानी भन्ने कुरा त बेसिक होला नि होइन, पानी हुन्छ नि, अब नुहाउनलाई पानी पाउनु भन्ने त बेसिक होला नि त कुराहरू त। ल अब त्यो पनि तिम्रो एभाइलेबल नगराउने के प्रोपरली हुन्छ नि, एउटा यति हो, 2 ड्रम हो टाइप, 3 ड्रम हो, यतिमा तिमीहरू पुर्या होइन। अब त्यो कुरामा झगडा भइरहेछ क्या भित्र होइन। अब हिजो अस्ति त तैँले नुहाएको थिइस्, आजै तँलाई किन नुहाउनु पर्यो होइन। अनि अब त्यस्तो बेला अब भन्ने नै हो भने 5 जनाले नुहाउने नियम थियो क्या दिनमा अनेस्टली तिमीलाई भन्दा 120 जनामा दिनको 5 जनाले नुहाउने भनेको नामै टिपाएर हो कि आज यसको नुहाउने पालो भनेर टिपाएरै हो कि होइन। अब त्यसमा तिमीले चाहिँ अब पुलिसलाई अलिकति त्यहाँको यसो फकाइ फुलाइ गरेर चाहिँ
भनेपछि त 5 10 जा 50, त्यो गर्दा 50 100 दिनमा भनेपछि त
हो 21-22 दिन।
कति 21-22 दिनमा एकचोटि नुहाउने।
हो, म नुहाइनँ नि, म 15 दिन नुहाइनँ, त्यो 12 दिन सुरु एक दिन पनि नुहाएन। म समातेर वीर हस्पिटल लगेपछि वीर हस्पिटलको टोइलेटमा त्यहाँ नयाँ बिल्डिङमा चाहिँ बाथरुम पनि बनाएर रहेछ, त्यो चाहिँ अलि राम्रै बनाएको थियो क्यारे। अनि त्यो बाथरुममै नुहाएको हो त्यो एकैचोटि निस्केर। बाँकी त तिम्रो टवेल भिजाउने अनि टवेल भिजाएर यसो जिउ पुस्ने त्यति हो।
राति मान्छे सुतिरहेको बेला म गएर चाहिँ नुहाउँछु भन्ने मिल्दैन रहेछ।
त्यो त त्यति साउन्ड आउँछ नि त फेरि,
अनि त्यो नुहाउनु किन नपर्ने, सब सुतिरहेछ गएर नुहाउनु नपर्ने, प्रहरीलाई फकाउने नि, नुहाउन त पाइयो नि त।
पुलिस त उठिरहेछ नि। अनि प्लस त्यो त के होइन, यस्तो प्रहरी नै फकाएर चाहिँ मात्रै हुँदैन। तिम्रो त्यहाँ प्रहरी सबैजना सुत्ने भन्ने चाहिँ हुँदैन। त्यहाँ तिम्रो नियम चाहिँ के थियो भन्दाखेरि पाले पालो उठ्नुपर्छ वाला थियो कि। जस्तो पहिलो दिन नै मेरो ड्युटी परेको थियो होइन। ल कस्तो भन्दाखेरि तिम्रो रातिको एभ्री our चाहिँ एकजनाको चाहिँ बिउजिने ऊ हुने के, ड्युटी लाग्ने के। जस्तो दिउँसभरि त भयो, ल अब 10 बजी सुत्ने सबैजना भनेपछि 10 देखि 11को चाहिँ एकजना चाहिँ बिउजिनु पर्ने भन्ने ड्युटी हुने के, कि केही लफडा कसैले गर्दैछ भने, कसैले केही त्यहाँ उटपट्याङ भइरहेछ भने उसले चाहिँ जे होस् ए उठे भन्ने टाइप चाहिँ हुनु पऱ्यो भन्ने चाहिँ थियो के। सो त्यो थुन्दाखेरि पहिलो दिन मेरो 3 देखि 4को ड्युटी परेको थियो बिहानको। अनि जसको चाहिँ 2 देखि 3को ड्युटी थियो ऊ चाहिँ अब ठ्याक्कै घडीमा 3 बजेपछि अनि मलाई उठाएर ल अब त 1 घन्टा चाहिँ बस्ने, अब केही गर्छ नि थसक्क बस्ने, सुतिरहने सबैजना, यसो हेर्ने, 1 घन्टा टाइम पास गर्ने। त्यसपछि भनिदिएको थियो तैँले चाहिँ यसलाई उठाउने हो भनेर।
उठ्न चाहिँ किन उठ्ने रे, हेर्न न।
यत्तिकै जस्तो कि सबजना सुतिरहेछ भुइँमा होइन, अब जस्ट टु मेन्टेन कि केही उटपट्याङ काम त भइरहेको छैन, पुलिस अलरेडी छ।
हिरासतमा पनि, हिरासतमा पनि त्यस्तो हुन्छ।
त्यो त्यहाँको भित्रको नियम कि अब त्यो इन्टरनली बनाएको होला, अब यो कुनै अब सरकारको नियम त होइन होइन। अब त्यो भित्रको भनौँ न अब के भन्ने कोड अफ कन्डक्ट भनौँ के भन्ने, आफै बनाएको कोड रहेछ।
भने जहिले उठ्नु चाहिँ पर्ने, तै पनि उठ्नुभयो फर्स्ट दिनमा ड्युटी।
जस्तो कि अब त्यो अब 7-8 घन्टाको ड्युरेसन जुन छ नि 10 देखि बिहानको छ, त्यसमा 8 जनाको पालो पऱ्यो भन्ने कुरो हो। बिहान त 6 बजी सबैजना उठ्ने भइहाल्यो, त्यसपछि भोलिपल्ट अर्को 8 जना, फेरि अर्को 8 जना, त्यसरी रोटेसन। त्यसरी चाहिँ अब आफ्नो नियमहरू आफ्नो जे बनाए नि भयो।
थुन्ने बित्तिकै पहिलो रात तपाईँलाई कस्तो फिल भयो?
अँ यार, पहिलो रात त पहिला सुरु त मैले रात काट्छु भन्ने लागेको पनि थिएन होइन। मलाई चाहिँ के थियो भन्दाखेरि अब यस्तो न पक्राउ पुर्जी थियो, मलाई कुरा गरौँ, अनि मलाई कल आएको पुलिसबाट के यसो यसो छ कुरा, मुद्दा दर्ता भएको छैन तपाईँको, आज शनिबारको दिन हो, भोलि आइतबार चाहिँ आउनु भन्ने कुरा भयो क्या। अनि आएपछि यहाँ कुरा मिलाउनु पर्छ तपाईँको, तपाईँ भोलि आउनु भन्ने टाइपको कुरा भयो। अनि मैले त्यही भने, म त सरी पनि भिडियो बनाइसकेँ, माफी पनि मागिसकेँ, भिडियो पनि हटाइसकेँ, सरीवाला भिडियो पनि हालिसकेँ, स्ट्याटस पनि हालिसकेँ सरी भनेर। मलाई फोन पनि दुई चारवटा आयो, सबैलाई फोनमा सरी भनिसकेँ। अब त्यहाँ आएर पनि सरी भनिदिनु पर्छ भने हुन्छ म आउँछु, म सरी भन्छु, तपाईँहरू चाहिँ बिचमा प्लिज मिलाइदिनु होला कुरा भने, ए भाइ आउने यार भनेर। अनि त्यसपछि बल्ल मान्छेहरू भन्छ नि पुलिसले बोलाएपछि जानु हुँदैन भनेर भन्छ नि नेपालमा, म छक्क पर्छु। त्यो चाहिँ हो रहेछ काइन्ड अफ भनौँ न, जानु हुँदैन रहेछ क्या।
प्रहरीले जब बोलाउँछ नि भाग्छ भनेर, त्यो चाहिँ उसले फकाएर बोलाउने हो कि।
अँ हो हो हो।
त्यही भएर पहिला सुरु जानुभन्दा अगाडि नै एक वकिललाई चाहिँ कल हानिदिँदा राम्रो हुन्छ।
तर यस्तो रहेछ, मैले चाहिँ खै बुझ्दाखेरि वकिललाई पनि कि त यस्तो रहेछ, मैले बुझ्दाखेरि कि त वकिलले चाहिँ त्यो पुलिस स्टेसनको पुलिस चिन्या हुनु पऱ्यो जसले चाहिँ अलिकति के चलाउने हो दफा, प्र्याक्टिकल कुरा भन्न खोजेँ मैले चाहिँ। अब थ्योरिटिकल्ली त्यो इन्फ्लुएन्स गर्ने भन्ने कुरा जस्तो साउन्ड गर्छ होइन, तर नेपालको प्र्याक्टिकलिटी भन्ने हो भने
होइन, वकिल चिन्नु ठिकै त हो नि, यदि वकिलले चिनेको छ भने होइन, सेटिङ गर्नु भएन।
वकिल सेट गरेर जानु ठिक कुरा हो, सेटिङ भन्न खोजेँ होइन कि जानभन्दा अगाडि जस्तो कि म भित्र थुनिसकेपछि त मेरो वकिल को हो भनेर कन्फ्युज हुनुभन्दा वकिललाई चाहिँ पहिले मलाई यसो यसो हुँदैछ म के गरौँ भनेर परामर्श लिएर चाहिँ आफ्नो वकिल डन गराएर चाहिँ मेरो मुद्दा केही भयो भने तिमी हेर है।
किन भन्दा जस्तै तपाईँको त पक्राउ पुर्जी थिएन नि त, त्यसै लगाएर थुनिदियो।
थिएन। उम्,
तर जब त्यहाँ वकिल हुन्छ सेटिङ गर्ने भनेकै होइन हामीले होइन, सेटिङ गर्नै पर्दैन, उसँग कन्फिडेन्ट हुन्छ कि पक्राउ पुर्जी बिना थुन्नै दिँदैन क्या उसले।
उम्, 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 उम्,
होइन, थुन्नै दिँदैन। ऊ त्यहाँनिर बात छ, कराउँछ, मिलाउन खोज्छ, माथि कुरा गर्छ। किनकि जब ल fully due process of law नै मिट भएको छैन भने उसले के आधारमा थुन्ने भनेर त प्रश्न गरि नै हाल्छ नि। सो अब एउटा नर्मल पर्सन जाँदाखेरि त त्यो उसलाई मतलब पनि हुँदैन, थाहा पनि हुँदैन नि त।
तर सायद यो केसमा हुँदैन थियो होला। मैले जतिजना वकिल लगाए भए पनि अरू नर्मल केसमा चाहिँ ठिक हो, तिमीले भने प्रोसेस नै फलो हुन्छ होला। तर मेरो केसमा चाहिँ सायद मैले वकिल लिएर गएको भए पनि
घेरेकै थिए मान्छेले,
काइन्ड अफ घेरी नै सकेको चाहिँ थिएन। तिम्रो पुलिसको इन्फर्मेसन अनुसार चाहिँ मास चाहिँ भद्रकालीबाट चाहिँ हिँडिसकेको थियो कि टेकुको लागि, मतलब त्यहाँ उनीहरू जमघट भए भद्रकालीमा, अनि एउटा मासै आउँदैछ भनेपछि चाहिँ अब मासै पुलिस स्टेसन आउँदैछ भनेपछि त पुलिस स्टेसन जे पनि गर्न सक्छ भनेर चाहिँ पुलिस डरायो क्या।
मासै आएको है।
पुलिस डराएपछि त उनीहरूले के सोच्यो भन्दाखेरि यसलाई भित्र थुनिदिउँ, यसलाई भित्र थुनेको देखेपछि शान्त हुन्छ होला, बुझेनौ? सो उनीहरूको प्रोसेस चाहिँ त्यसरी चल्यो क्या।
अनि तपाईँलाई थुनेपछि बन्दी प्रत्यक्षीकरणको रिट लिएर गएन भने होइन, तपाईँको लयरसँग तपाईँले कुरा गर्नुभयो होला नि त्यसपछि त?
गएन। होइन, अलिकति टाइम लाग्यो। लाइक यस्तो लयरसम्म त्यत्रो जाला भन्ने कुरै लागेको थिएन कि सिनेरियो हुन्छ नि, यो कुन चाहिँ मुद्दा चल्छ र यसमा मुद्दा चल्ने कुनै कुरै होइन, माफी मागेर कुरा मिल्छ भन्ने त हामी त त्यो जेल हुन्छ त्यो हुन्छ भन्ने थुनिन्छ भन्ने त लजिकै थिएन क्या, कहीँबाट पनि त्यो सोचेकै थिएन कि त्यो त त्यतापट्टि होइन।
ए
अब हद्दै भयो त्यहाँनिर गएर चाहिँ अब हुन्छ नि, अब सरी भन्न लाउने, कान्फ्लिक्ट गराउने, के के हुन्छ पुलिसहरूको यसो त्यहाँनिर मध्यस्थ गराउने, त्यो केही होला होइन। थुने पनि एक दिनलाई थुना जस्तो थुन्ला, त्यो मुद्दै चल्ने भन्ने चाहिँ त्यस्तो थिएन क्या माइन्डमा। त्यति भएको भए त त्यो वेमा प्रिपेयर्ड हुन्थ्यो होला।
अनि तपाईँको ब्याकअपमा चाहिँ कोही लिएर जानुभएको थिएन? मान्छेले पिट्न सक्थ्यो होला त्यहाँ तपाईँलाई?
होइन, साथीहरू त लिएर गएको थिएँ मैले, तर चाहिँ त्यो ल ब्याकग्राउन्डकै अब वकिलकै चाहिँ कोही थिएन, साथीहरू त म लिएर गएको थिएँ।
ठिक छ। सो पहिलो रात तपाईँलाई
पहिलो रात चाहिँ जे होस्, पहिलो रात चाहिँ सबै कुरा एक्सपिरियन्स गर्न पायो। पहिलो रात तिम्रो अब सुरुको कैदी भइसकेपछि चाहिँ जे होस् भनौँ न अब न्यू जोइनी टाइपवाला ट्रिटमेन्ट हो नि त त्यहाँनिर भित्रको पुरानो कैदीहरूबाट चाहिँ। अब म चाहिँ अलिकति लक्की चाहिँ भएँ काइन्ड अफ कि ल ऊ चाहिँ कमेडी गरेर आएको हो, पपुलर मान्छे हो भनेर भित्रको दुई चारजनाले चिने। नयाँ मान्छेलाई चाहिँ अलिकति एडजस्ट हुनु चाहिँ गाह्रो चाहिँ पर्छ, मभन्दा नि गाह्रो चाहिँ पर्छ। अब आफ्नो नियम हो भित्रको, अब के नियम बनाउने भन्ने कुरा त हो नि। अब आज थाल माझ्ने हो कि सबैको टोयलेट सफा गर्ने हो कि आज यसको पालो, सबैको त नहुने।
सबैको थाल माझ्नु पर्ने?
लाइक अब अलिकति जो अलिकति ऊ भनौँ न इन्फ्लुएन्जल त्यहाँ क्यारेक्टर छ, ग्याङ छ, 10 जना 20 जना होइन, ल है 20 जना ल त्यहाँ दाइहरूको थाल माझ्ने भन्ने हो कि होइन, अब के लाउने हो। मेरो चाहिँ पोछा लाउने परेको थियो होइन, थाल माझ्ने चाहिँ पर्दैन भाइले भन्ने टाइपका भयो। मलाई चाहिँ पोछा लाउने पऱ्यो, जस्तो कि तिम्रो त्यो टाइल्समा चाहिँ होइन, अनि के भन्छ अरे त्यो लिक्विड थियो, त्यो लिक्विड छरेर चाहिँ अनि मस्त एक पोछा दिएँ।
ए दिनुभयो भनेपछि
त्यो पनि यस्तो थियो तिम्रो, त्यसमा पनि रिलिफवाला सिस्टम रहेछ फेरि। जस्तो इफ तिमीले 100 रुपियाँ दिने हो भने तिम्रो बिहाफमा अरूले गरिदिन्छ, त्यस्तो पनि त्यस्तो चाहिँ थियो कि त्यहाँनिर अब गरिब मान्छे पनि छ, उसलाई पैसा छैन होइन, सो उसले चाहिँ म थाल पनि माझिदिउँला, म यो पनि गरिदिन्छु, तर पालो चाहिँ तिम्रो हो, मान्छे त्यहाँ छ।
ए ए त्यस्तो हो भने त म त मस्त मजै हाल्थेँ। तपाईँले मजाउनु भयो कि भएन त्यसरी?
मैले थाल चाहिँ माझेन, थाल पनि माझेन, टोयलेट पनि सफा गरेन। लाइक मैले 100 रुपियाँ दिएँ त्यतिखेर चाहिँ, तर सुरुको दिन चाहिँ पोछा लाउने र बिहान 1 घन्टा उठ्नेवाला काम परेको थियो। अनि त्यो हुँदाखेरि चाहिँ त्यो दुइटा चाहिँ गरियो जस। त्यसपछि चाहिँ अनि ए भाइ पर्दैन तिमीले 100 रुपियाँ देऊ न भन्ने टाइपको, तिमीले मलाई गरिदिन्छौ बिचराको कमाइ हुँदैन, देऊ नि त 100 रुपियाँ के छ र भन्ने भयो, ठिक छ।
अनि 100 रुपियाँ दिएर अरूले पनि माझिदियो।
लाइक जो चाहिँ अलिक एकदम पुवर छ, जसलाई खाना पनि गाह्रो हुन्छ, उनीहरूलाई आफ्नो प्रब्लम छ, अनि त्यो हुने के।
ठिक छ, त्यो एकदम राम्रो पनि हो त। अनि त्यसपछि
अब भनौँ न एउटा थाल माझेको 100 रुपियाँ भनेको त एक्सपेन्सिभ हो नि राजा, राम्रो इन्कम हो नि।
त्यो पनि हो, 120 जनाको माझ्यो भने कति हुँदो रहेछ
एउटा थाल माझेको 100 रुपियाँ माझ्यो भने हेर्दा कति भयो यार, 1200 भयो कि होइन के हो, 12,000 भयो नि यार।
ए है? 120 जना 120 जनाले त सबै धनी छन् भन्ने छैनन् होइन, आधा होलान् धनी नै नभए पनि 6000 त कमाउने भयो त्यसले।
छैन। हो
ल 6000 कमायो भने 3000 त कमाउने भयो। 3000
सयको दरले त 12,000 कमायो नि 120को हिसाबले।
इन्टु 30 गर्दाखेरि कति भयो त? त 30 दिन बस्दैन, 25 दिन हो बढीमा।
तर सबैले दिँदैन त्यसो, सबैले चाहिँ दिँदैन त्यो पार्टमा चाहिँ।
नाइस। भनेपछि तपाईँ 12 दिन 13 दिन रहनुभयो। तर तपाईँलाई अब पहिलोचोटि लाने भने सरकारी वकिल कार्यालय हो, म्याथ थप भन्दा नि अगाडि सरकारी वकिल।
सुरुमै समातेर त्यो खास तिमीले भिडियो जुन हेऱ्यो नि भ्यानमा, त्यो चाहिँ कस्टडीबाट मान्छेहरूले चाहिँ उसलाई कुनै अफिसबाट या कतैबाट चाहिँ पुलिसले समातेर चाहिँ लिएर आए जस्तो चाहिँ बुझ्या रहेछ। तर खासमा चाहिँ मलाई त्यो कस्टडीबाट चाहिँ निकालेर भ्यानमा हालेर चाहिँ सरकारी वकिल कार्यालय भनौँ न म्याद थप गर्नु। तर त्यतिखेर चाहिँ सिडिओ कहाँ लग्यो सुरुमा चाहिँ मुद्दा सरकारी वकिल कहाँ भन्ने थिएन, त्यो सिडिओ कहाँ थियो। पछि चाहिँ अनि अलिकति भित्रभित्रै कथा बुनेर यसलाई अदालततिर मुद्दा त्यस्तो बनाएर अनि अदालततिर मोडेर लग्यो।
जुरिस्डिक्सन मिलेन भनेर
खासै सिडिओ कहाँ थियो?
सिडिओ चाहिँ किन भन्या भन्दा संक्षिप्त किसिमको कार्यविधि भन्ने हुन्छ कानुनमा। त्यो भनेको चाहिँ सानोतिनो किसिमको मुद्दालाई चाहिँ सिडिओबाटै सल्टाउने काम हुन्छ कि त छिनोफानो हुने, सल्टाउने भनेको चाहिँ गलत टर्म हो, छिनोफाने हुने काम हुन्छ। तर मुद्दाको प्रकृतिमा गम्भीरता अलिकति बेसी छ भने त्यो मुद्दालाई चाहिँ पहिला सरकारी वकिल, सरकारी वकिल भने सरकार पक्षबाट हेर्ने वकिल भन्नाले प्रहरीको मुद्दा हेर्ने वकिललाई लिएर जान्छ। त्यसपछि चाहिँ अनि आफ्नो पर्सनल लयर हायर गर्नुपर्छ होइन। सो तपाईँलाई त्यसपछि सरकारी वकिलमा लिएर गयो,
त्यही त सिडिओ कहाँ लग्यो क्या सुरुमा,
त्यसपछि चाहिँ
सरकारी वकिल कहाँ त अलि पछि लग्यो हो कि। जस्तो कि तिम्रो सिडिओ कहाँ भन्ने कुरा भयो। अब हामीलाई त के भयो भन्दाखेरि सिडिओ कहाँ भएपछि त यो त सामान्यवाला केस भयो नि त होइन। सो त्यतिखेरसम्म त कुन कुन मुद्दा चलाउने भनेर त पुलिसले बयानहरू पनि त लिइसकेको थिएन नि त। सो सुरुको म्याद थप जुन 10 दिनको गरेको थियो त्यो चाहिँ सिडिओमा लगेर गरेको थियो क्या, बुझ्यौ। सो सिडिओबाट म्याद थप भयो। त्यसपछि त्यो केसको प्रवृत्ति बनाउँदा बनाउँदै बनाउँदा बनाउँदै अनि दोस्रो 5 दिन थप पनि सिडिओबाटै भएको। त्यसपछि चाहिँ केसलाई यस्तो चारवटा बनाएर त्यसलाई यति सिरियस बनाइयो कि अनि त्यसपछि चाहिँ सिधै अदालतमा
तपाईँलाई चाहिँ हरेक मुद्दाबाट छुट्नै नसक्ने तरिकाले चारैवटा नियम भनौँ न कानुन लगाएर इन्टेन्सनल्ली
यसलाई चाहिँ छुट्ने हो सेकेन्ड सायद होइन सेकेन्डवाला म्याद थप चाहिँ अदालतबाट गरे हो। पहिलोवाला 10 दिन चाहिँ तिम्रो सिडिओबाटै भयो। अनि अब त हामी त सिडिओमै जान्छ भन्ने थियो, तर सेकेन्डवाला चाहिँ सिधै अदालत लग्यो क्या उनीहरूले। सो यो प्रोपरली नै प्लान नै भएको हो क्या। त्यो हुन्छ नि पुलिसले मुद्दालाई कसरी बनाउने, सिडिओमा भएको भए त यो छुट्थ्यो त्यहाँ।
उनीहरूले प्लानिङमै अदालतमा लिएर गयो भने त छुट्छ, किनकि अदालतले बुझ्छ नि त यस्तो किसिमको वारेन्ट बिना कसरी लिएर आयो भनेर। सिडिओमा अल्मलाइदियो, ड्यु प्रोसेस अफ लमै अलिकति उनीहरूले त्यो गरिदियो, मिस्टेक गरिदियो।
हो
त्यो भएपछि सिडिओले मेरो होइन क्षेत्राधिकार भनेर पठाइदियो उता माथि। त्यो भइसकेपछि त 10 दिन त यसै पनि तपाईँले दुःख पाइहाल्नुभयो, दुःख दियो होइन, यो सरकारी संयन्त्रद्वारा नै, अरूबाट होइन।
हो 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 हो।
त्यसपछि चाहिँ तपाईँ अदालतमा पुग्नुभयो। अनि अदालतमा जब पुगेपछि के भयो ल त्यो कुरा सुनाउनु, किनकि मलाई म्याथ थपमा त थाहा छ, मैले पनि देखाएको छु श्रीमानले किन आइस किन आउनुभयो भनेर यसरी सोध्छ, अनि त्यसपछि जवाफ दिनुपर्ने हुन्छ। तपाईँले के के भन्नुभयो त्यति बेला चाहिँ?
ए त्यति बेला यस्तो भएको थियो, कमेडी गरेर आएको यताउता भनेर भन्नुभयो चाहिँ उहाँलाई जस न्युजमा चाहिँ सुन्नु नै भएको रहेछ कि काइन्ड अफ हुन्छ नि। अनि त्यसपछि ए तिमी नै हो त्यो भाइ भन्ने टाइपमा चाहिँ, ए तिमी नै पो हो, किनकि अब अलि ठुलै भएको थियो नि त न्युज त, जोक गरेर यसो यसो भयो समात्यो भनेर टाइपमा। अनि त्यसपछि यो सोको लागि पर्मिसन लिएको थियो तिमीले भनेर सोध्नुभयो। अनि त्यसपछि अब यो त पर्मिसन त किन लिने हो र, यो त अब हुन्छ नि, अब हामीले हाम्रो बेसिक बुझाइ त कतै ओपन ग्राउन्डमा या धेरै भनौँ न 200 100भन्दा बढी मान्छे जम्मा हुँदैछ, 200-300भन्दा बढी जम्मा हुँदैछ भने पर्मिसन लिने होला भन्ने बुझाइ थियो। अब हामीले ब्याङ्क्वेटमा गरिसकेपछि त ब्याङ्क्वेटमा गर्ने इभेन्टको लागि त अलरेडी इभेन्ट हुने ठाउँ हो नि त इभेन्ट।
तर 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 तपाईँको त्यो 200 जनामा मात्रै अनियर त हुँदैन थियो नि त, रिच त फेरि टन्ने मान्छेले सुन्न त टन्ने मान्छेले सुन्थे नि त, त्यो हिसाबले चाहिँ पनि के एफेक्ट हुने हो कि भन्ने चाहिँ बुझाएको थियो।
ए होइन होइन ओ ए होइन होइन होइन, किनकि यसरी इभेन्टहरू भइ नै रह्यो। जस्तो कि फर इक्जाम्पल आज कुनै रेस्टुरेन्टमा आज एउटा प्रोग्राम छ अरे, रेस्टुरेन्टमा त इभेन्ट भइरहेको हुन्छ होला होइन, कमेडी भन या म्युजिक भन या अब म्याजिक भन या जेसुकै भन न, त्यो इभेन्ट न हो, मान्छे जम्मा भइरहेको, त्यो मान्छेले केही डिस्टर्बेन्स गरिरहेछ कि छैन, या त्यो इलिगल इभेन्ट त होइन नि त, या मैले गरिरहेको कमेडी त इलिगल एक्टिभिटी त होइन नि त, कन्टेन्ट के हो कसलाई चित्त दुख्यो बुझेन भन्ने कुरा हो। तर जस्तो कि अब म कतै बसेर बेटिङ गरिरहेको छु अरे कुनै क्याफेमा बसेर, त्यो बेटिङ इलिगल हो नि त होइन। अब त्यो क्याफे त क्याफे त्यही नै छ नि होइन।
अनि त्यो कार्यक्रमको सञ्चालक त तपाईँ होइन नि त फेरि,
होइन, यस्तो हो, सञ्चालक त म पनि हो, सञ्चालक हो होइन।
तपाईँ पनि हो?
तर भन्न खोजेको कुरा के हो भन्दाखेरि चाहिँ तिम्रो कार्यक्रम जस्तो के भन्ने, अब मैले चाहिँ एन्सर अलिकति त्यतिखेर म अब जिन्दगी अदालत नछिरेको, मैले बाङ्गो टेढो एन्सर भनिदिएको थिएँ श्रीमानलाई, त्यो गर्नु हुँदैन रहेछ।
के भनिदिनु
पहिला सुरु त म गएपछि बसिदिएँ बेन्चमा होइन, म उभिनु पर्ने रहेछ के थाहा। पुलिसले अन्त चाहिँ ए यार भाइ कहाँ बसिरह यार, उठ यार तिमी टाइप होइन, हुन्छ नि, कहाँ श्रीमानको अगाडि बसेको मार्छ त भन्ने टाइप होइन। गएँ थाकेको थिएँ, बेन्ची देखेँ बसिदिएँ होइन, अफकोर्स होइन, बेन्चमा बस्ने त हो, किन उभिने हो र टाइप होइन। अब अनि त्यसपछि अनि उहाँले चाहिँ के अरे यो कार्यक्रमको लागि पर्मिसन लिएको थियो भन्दाखेरि अनि त्यसपछि यो त उसमा पार्टी प्यालेसमा गरे हो, भेन्यूमै गरेको हो। अब आज रेस्टुरेन्टमा कुन चाहिँ सिङ्गरले गीत गाउँदैछ उसले के अब गीत गाउँछु भनेर पर्मिसन लिन जान्छ त, आज म यहाँ गाउँदैछु भनेर यसरी जवाब दिए हो श्रीमानलाई।
हो र?
अँ, एकदम प्यासिभ एग्रेसिभ नि।
बाबा
अनि त्यसपछि तिमीसँग कलाकार, तिमी कलाकार कमेडियन, तिमीसँग कमेडी गर्ने आइडी कार्ड छ भनेर भने कि। अनि त्यसपछि के हो त्यो भने आइडी कार्ड किन चाहिन्छ र आइडी कार्ड?
झन् सन्क्यो होला तपाईँलाई।
म कमेडी गर्नलाई मैले आइडी कार्ड बनाउनु पर्छ, त्यो त कलाकारहरूले फिल्म सिल्म खेल्न आइडी कार्ड बनाउने हो, हाम्रो कुनै त्यस्तो ऊ छैन के अरे समूह या के भन्ने, अब तिम्रो अर्गनाइजेसन छैन जहाँ चाहिँ संस्था छैन जहाँ चाहिँ दर्ता भएर चाहिँ हामीले सङ्घ या त्यस्तो केही छैन कि जहाँ दर्ता भएर आइडी कार्ड बनाउने हो।
सङ्घ भनौँ न।
त्यो चाहिँ अब हिरो हिरोइनहरूको चाहिँ त्यो अब फिल्म सङ्घमा उनीहरूको हुँदो होला भनेर यसरी चाहिँ जवाब दियो, मेरो चाहिँ छैन भनेर भन्यो। अब त्यो बेसिसमा चाहिँ होल यो त अब इलिगल टाइपको काम हो कि के हो टाइप हुन्छ, ल यो भाइ बाङ्गो बोल्दो रहेछ यसलाई थुन अझै टाइप्स हुन्छ नि।
तपाईँलाई त्यसपछि कति समय थुन भन्थ्यो त्यसपछि?
त्यसपछि 5 दिन थप्यो
फेरि 5 दिन थप्दा थुनामा राख्न?
पुलिस त मक्ख पर धन्यवाद श्रीमान भन्दै फाइल बोक्दै ल भाइ 5 दिन मात्रै टाइप्स हुन्छ नि।
पुलिस पुरै फाइल बोकेर यस्तो हिँड्छ नि, बुझ्नु छ, यस्तो साइडमा टन्ने फाइल बोकेर सिधै गएर भ्लाट्ट राख्छ अगाडि होइन।
हो एक्ज्याक्टली यस्तो के पुरा चाँडो फाइल टन्ने राख्छ होइन, भ्याट्टैको फेरि त्यो नर्मल पनि त्यो थाहा पाओस् एटेन्सन कि म आज चाँडो काम गरिदियोस् टाइपको होइन, फ्ल्याट राखेको छ। अनि त्यसपछि टक्क नि 5 दिन थप्यो, धन्यवाद श्रीमान लियो, स्वाट्ट मलाई उठायो के अरे लियो, हतकडी लगाएको थियो, बाहिर निकाल्यो। त्यसपछि कहाँ तपाईँ श्रीमानको मुखमै लागिरह्यो यार भन्नु पुरा टाइप्स हुन्छ।
ए भन्यो उसले पनि
हो कहाँ तपाईँ श्रीमानको मुखमै लागेर यार पुरा फोन गऱ्यो, सिधै डिएसपीलाई फोन हान्यो उसले, यहाँ त श्रीमानसँग मुखमै लाग्नुपर्छ त उहाँ त भनेको, ए ल हो र त्यसलाई लिएर आऊ टाइप्स के हुन्छ नि।
त्यस्तो नि भयो। समस्या के समस्या भन्दा
मेरो चाहिँ रिस कहाँ थियो भन्दाखेरि मलाई सिडिओ लानुपर्ने, मलाई अदालत किन लगिस् भन्ने कुरा के, मलाई सिडिओ लानुपर्ने, मलाई पुलिस स्टेसनदेखि सिडिओ कार्यालय लैजान्छु भनेर हिँडेको हो।
के हो त?
अनि ती बानेश्वरमा सिडिओ कार्यालय जानुभन्दा अगाडि हामी सबैलाई मूर्ख बनाएर अनि अदालत झरेर लगेको हो क्या। तिमीले बुझिरहेछौ कुरा, पुलिसले चाहिँ हामीले उसलाई अदालत लैजान थालेको भने होइन के, हामीले सिडिओ लैजान थाले पनि हो नभन्दा पनि हुन्थ्यो, केही पनि होइन, सिधै भ्यानमा लान थालेको म्याद थपको लागि भन्दा नि हुन्थ्यो नि त, तर मिसडिरेक्ट गरेको के, बुझिरहेछौ?
अब यहाँ बिचमा एउटा कुरा थपिदिइहालेँ, सबैले बुझ्नै पर्ने कुरा होइन। कसैलाई समातेको छ अरे, प्रहरीले हिरासतमा लियो भने लिनासाथ संविधानको धारा 20 भन्ने छ, त्यो सबैले बुझ्नै पर्ने कुरा हो। न्याय सम्बन्धी हक भनेर लेखिदिएको छ। त्यो तल कानुन सानुन के छ मतलबै भएन क्या, संविधान कानुनमा पनि नजाउँ क्या। संविधानमा चाहिँ 20मा समात्न साथ एउटा भनेको सूचनाको हक हुनेछ भनेको छ, जुन चाहिँ यहाँ दिएको छैन। कहाँ लिएर जान लाको भन्ने कुरा सूचना दिनुपर्ने प्रहरीको हक थियो।
मिसडिरेक्ट नै छ, सूचना दियो तर मिसडिरेक्ट छ के।
मिसडिरेक्ट छ, त्यस्तो सूचना त पूरक सूचना भएन नि त, त्यो त मान्दैनौ नि त।
हो हो हो।
दोस्रो कुरा भनेको वकिलसँग परामर्श गर्न पनि दिएको छैन। उनीहरू आफैले तपाईँ वकिल राख्न चाहनुहुन्छ भनेर प्रश्न गर्नुपर्छ। यदि तपाईँले त्यो ब्रेकिङ ब्याड स्याड यताउति हेर्नु भएको छ भने पनि त्यहाँ उनीहरूले त्यो due process of law meet गरेर देखिन्छ होइन, त्यहाँ त्यो पनि भएको छैन। तेस्रो कुरा भनेको प्रहरीले आफ्नो क्षेत्र अधिकारमा क्ल्यारिटी देखेन। त्यत्रो प्र्याक्टिस भइरहेको प्रहरीलाई थाहा थिएन होला त यो मुद्दामा लिएर जानुपर्छ कहाँ भन्ने कुरा। कहाँ लिएर गएको तपाईँलाई? सिडिओमा लिएर जानुपर्ने, अदालतमा सिडिओमा लिएर गएर राखिदियो 10 दिन।
सुरुमा सिडिओ लग्यो, त्यसपछि दोस्रोचोटि पनि अब सिडिओ नै लैजाला भन्ने लागेको थियो, लगेर फेरि अदालत लगिदियो कि, एकदम ट्विस्ट भयो।
यसरी चाहिँ मिसयुज हुनसक्छ भनेर यहाँ अहिले
हो भनिदिनु त पऱ्यो।
भनिदिनु त पऱ्यो नि त।
हो।
यो त भन्ने अधिकार छ नि त, कि छैन?
अर्को तिमीले मिसयुज भन्छ नि, अर्को एउटा बेस्ट कुरा चाहिँ के भएछ भन्दाखेरि अर्को चाहिँ जसले हेर्दै हुनुहुन्छ, अर्को चाहिँ एउटा एकदम ध्यान पुऱ्याउने कुरा चाहिँ के छ भन्दाखेरि तिम्रो जब ऊ हुन्छ नि, जस्तो तिम्रो बयान लिइन्छ नि, पुलिसले बयान लिन्छ, त्यसलाई रिटर्न वेमा क्वेसन एन्सर्सहरू चाहिँ हुन्छ नि, तिमीले यो कसरी गरेको, के भएको थियो होइन, तिम्रो इन्टेन्सन के थियो, त्योदेखि लिएर कस्ता कस्ता क्वेसनहरू बनाइन्छ, उहाँहरूले एन्सर लेख्नु पऱ्यो होइन। अब त्यसपछि त्यो डकुमेन्ट प्रिन्ट हुन्छ, त्यसपछि त्यसलाई साइन गर्नुपर्ने हुन्छ आफूले। त्यतिखेर चाहिँ एकदम ध्यान पुऱ्याउनु पर्ने रहेछ, किनकि तिमीलाई लाग्छ एउटा कुरा लेखियो, मैले बोलेँ त्यही लेखियो होला, पढ्नु त पऱ्यो नि त, 4वटा फाइल छ, पढ्नु पऱ्यो।
हो।
अब त्यतिखेर चाहिँ ट्विस्ट हुने के, अब पुलिसले हतार गर्ने, ल ल चाचा चाचा ल ल फाइल रेडी भइसक्यो, ल ल जानु पऱ्यो सरकारी कार्यालयमा, ल ल ल भइसक्यो भइसक्यो, ल साइन गर्नु साइन गर्नु साइन गर्नु, पढ्न दिएन यार, के लेखेको थिइस्, मेरो आँखा अगाडि त लेखेको थिइनँ, म त बोलिरहेको थिएँ होइन। अब टाइप त टाइप गर्ने के के टाइप गर्यो गर्यो, लास्टमा प्रिन्ट भएर ओरिजिनल फाइलमा के आयो भन्ने कुरा त्यहाँ बयानमा पनि ट्विस्ट छ क्या, बुझेन? जस्तो कि होइन, हो त्यो बेला चाहिँ एक्सपिरियन्स चाहिँ दामी थियो।
त्यो त मलाई मजाले थाहा छ, तपाईँ भनिदिनुहोस् न।
अब मैले त झगडै खेलिरहेको थिएँ, त्यति चाहिँ फेरि कसैले बुझाउनु चाहिँ पर्ने रहेछ क्या। जस्तो त्यतिखेर के हुँदाखेरि कोही कानुनको मान्छे हो या कोही भोगेको आफन्ती हो, उनीहरूले आएर चाहिँ त्यति बुझिदिनुपर्छ, किनकि साइन त मैले गर्ने अरूले गर्ने होइन नि त, त्यो फाइल अरूले पढ्न पनि पाउँदैन।
हो, यो सानो म स्पष्ट पारिदिन्छु ल यो कुरा पनि।
हुन्छ।
उहाँले के भन्नुभइरह भन्दाखेरि बयान भन्ने हुन्छ। जब कोही मान्छेलाई समातेर लिएर गइयो त्यो आरोपी मान्छेलाई प्रतिवादी भनिन्छ।
हो।
प्रतिवादी बनाएर सरकारी वकिल समक्ष प्रहरीले लिएर जान्छ। प्रहरी र सरकारी वकिल समक्ष चाहिँ बयान गराउँछ त्यहाँनिर। बयान चाहिँ फेरि बोलेर होइन, लेखेर। त्यो बयानमा चाहिँ लेखिदिन्छ सरकारी वकिलले नै, लेखिदिन्छ प्रहरीले नै, उनीहरूले मिलेर। त्यसपछि त्यहाँ अन्तिममा साइन चाहिँ हामीले गर्नुपर्छ। अनि अदालतमा भोलि गएर त्यहाँ पढ्दाखेरि चाहिँ अपूर्व क्षितिजले नै यो कुरा लेख्या हो भन्ने बनाउने हो। त्यही भएर लेख्ने ठाउँमा चाहिँ एकछिन नहतारिकन होइन, साइन नगरिकन पढ्नुपर्छ।
हो।
किन भन्दा त्यहाँ बोलिएको प्रमाण स्वतन्त्र प्रमाण हुन्छ, लेखिएको प्रमाण भोलि आफैलाई त्यो आफ्नै प्रमाण विरुद्धमा जान सक्छ।
हो। जस्तो कि अब क्वेसन फर इक्जाम्पल चाहिँ के तपाईँलाई लाग्छ तपाईँले अपराध गरेको हो भन्दा मैले एन्सर दिने होइन, मैले अपराध गरेको होइन भन्ने भने, अब त्यो होइनको ठाउँमा हो मात्रै गरिदियो भने त मैले त होइन बोलेको थिएँ, अब हामीलाई लाग्छ कि मैले त पुलिस कहाँ होइन नै भनेको हो, त्यही नै प्रिन्ट होला भनेर, उसले हो भनेर प्रिन्ट गरिदिएको छ भने त अब सिधै त्यही डकुमेन्टमा नपढिकन साइन हान्यो भने त यति धेरै क्वेसनहरू छ, 4वटा फाइल छ, कहाँ हुन्छ भाइ यार, ढिला भइसक्यो, चाचाटो साइन गर यार भाइ यार, अर्को पनि काम छ यार, अरू हामीलाई पनि काम छ यार, कहाँ तिमीलाई यहाँ पढ्न दिएर हुन्छ र यो हुन्छ त्यो हुन्छ। म त त्यतिखेर बाजी नै दिएँ, तपाईँलाई जे जे गर्नु छ गर्नु, यो नपढिकन त म साइनै गर्दिनँ, के गर्ने, न्यु खोलिहाल्ने होइन, मेरो अधिकार हो, मैले यहाँ साइन गर्न अगाडि मैले पढ्न नपाउने, तपाईँ हावा कुरा गर्नुहुन्छ, तपाईँ काम छ भने तपाईँ आफ्नो मान्छे हेर्नु न, तपाईँ जानु, म यहाँ बसिरहन्छु, म पढ्छु नि साइन गर्छु।
सही हो, सही हो।
म त त्यो ढिपी त एकदम उनै थियो कि त्यो पार्टहरूमा चाहिँ हुन्छ नि कि अन्नेसरी भइरहेछ तिम्रो। जब कि हामीले यस्तो मिसयुज अफ पावर भन्ने कुरा चाहिँ एकदम देखिन्छ क्या। तिम्रो यस्तो सामान्य केसहरूमा 25 दिन थुन्ने हो सायद होइन, म्याक्सिमम् इन्भेस्टिगेसन पिरियड पुलिसले गर्न सक्ने, कस्टडीमा राख्न मिल्ने 25 दिन भयो जेनरलवाला। ड्रग्सहरूको सायद त्यो युजर छ भने 90 दिनवाला हो क्या अरे, त्यसपछि पूर्वपक्ष हान्ने भनेको त त्यसपछिको कुरा भयो।
90 दिन।
90 दिन त कस्टडीमा म्याक्स राख्न पाइयो, त्यसपछि पूर्वपक्षै हुन्छ जति मैले भित्र बुझेँ। तर मेरोवाला केसहरूमा चाहिँ नर्मली 25 दिनवाला चाहिँ तिम्रोमा चाहिँ पुलिसले चाहिँ सरकारी वकिल कहाँ चाहिँ पुर्याउनै पर्छ भन्ने चाहिँ हो। तर त्यो भनेको त इन्भेस्टिगेसन, त्यो रिपोर्ट बनाउनु न ड्युरेसन दिएको हो नि त। तिम्रो रिपोर्ट 3 दिनमा बनिसकेको थियो कि 3 दिन 4 दिनमा रिपोर्ट बनिसकेको थियो कि। तर अब किनकि सुरुमा 10 दिन म्याद भनेको छ भने चाहिँ अब नलैजाने कि, बुझेन। तिम्रो बयान लिएर त्यो केस 4वटा फाइल बनाएर रेडी छ, तर नलैजाने किनकि यहाँ बवाल भइरहेछ। अब यो गयो भने त प्रोसेस अगाडि बढ्छ, यहाँ बवाल भइरहेछ, यहाँ मान्छे देखाउनु पऱ्यो, अरू पनि मुद्दा चलाउने हो भने क्लियरिटी गर्नु पऱ्यो होइन कि के हो, के चाहिएको हो, यो कता जाँदैछ भनिसकेपछि जब उनीहरूसँग अथोरिटी छ 25 दिन थुन्न मिल्ने, यसलाई थुनेरै मान्छे शान्त हुन्छ भने यसलाई थुनौँ, जस्टिस किन दिनु त चाँडो यसलाई, या भइसकेको छ काम भने किन उ गर्नु त।
थुनेको जस्तो त देखाउनु पर्यो, फेरि अदालतले छोडिदेला।
त्यो 10 दिनपछि पनि म्याद थप गर्न जाने भनेको के हो त? त्यो भनेको त पुलिसले मैले यो केसको प्रमाण इन्भेस्टिगेसन या भनौँ न गर्न भ्याएको छैन, त्यस बाबत न म के अरे म्याद थपाउँ भनेर भन्ने होइन त पुलिसले, कि यसलाई थुन्नलाई मात्रै यसलाई सजाय होइन, यसलाई थुन्नलाई यसलाई चाहिँ जे होस् यसले दुःख पाओस् त्यसको लागि म्याद थपाउँ भनेर जाने त होइन होला नि त।
भेटिन होइन होइन, तर इन्टेन्सन चाहिँ त्यही हुन्छ,
इन्टेन्सन चाहिँ त्यो हुन्छ क्या। सो त्यो कुराहरू पनि ध्यान दिनुपर्ने। अर्को एउटा पोइन्ट पनि छ यार, तिम्रो एउटा केले पनि म्याटर गर्दो रहेछ भन्दाखेरि तिमी पुलिसका गएको हो कि पुलिसले तिमीलाई कतैबाट समातेको हो, तिमी भागेको भगौडा हो होइन। जस्तो मलाई त पुलिसले बोलाएको हो नि त, म त भागे होइन, मलाई पुलिसले बोलायो, फरारवाला होइन, अब म त भागे होइन।
फरार फरार भन्छ।
मलाई भन्यो कि तपाईँ बानेश्वरमा आउनुहोस्, टेकु नआउनुहोस्, तपाईँ बानेश्वर आउनुहोस्, तपाईँलाई म त्यहीँ सेक्युरिटी पठाइदिन्छु, तपाईँलाई त्यहीँबाट लिएर आउँछ, तपाईँ डाइरेक्टली यहाँ नआउनुहोस्, यहाँ आउँदा आउँदै कोही बाटोमा अनसेफ पनि हुनसक्ला, तपाईँलाई हामी सेफली चाहिँ भ्यानैमा चाहिँ लिएर आउँछौँ भन्ने टाइपमा तपाईँ कहाँ हुनुहुन्छ भन्नुहोस्, हामी त्यहीँ आउँछौँ भनेको थियो क्या। अनि मैले चाहिँ अब किन मेरो घर एरियाको लोकेसन दिनु टाइपमा, ल बानेश्वरतिर हुन्छ नि त, बानेश्वरतिर आउनु न त भनेर भनेको थिएँ। लास्टमा त के के किन बिहान होला भनेको एकजना पुलिस बाइक लिएर आयो कि भाइ बस टाइप्स के हुन्छ नि, अनि त्यसरी पुगेको। अनि त्यसमा चाहिँ तिम्रो अब पुलिसले त्यो बनाउँदाखेरि चाहिँ उसलाई चाहिँ हामीले बानेश्वरबाट पक्राउ गरेको टाइप्स के त्यो डकुमेन्ट बनाएको के। अब मलाई बानेश्वरबाट पक्राउ थोडी गरे यार, मलाई त गफ गर्न बोलाएको थियो, गफ गर्दा गर्दै मान्छेहरू धेरै आए यसलाई हुल्दिउँ भनेर भने हो नि त, त्यो त कहीँबाट पनि फ्याक्ट मिल्दैन नि त, त्यस्तो पनि हुँदो रहेछ।
त्यही अब हामीसँग समय पनि धेरै छैन, दुईवटा प्रश्नतर्फ जान चाहे, सेकेन्ड लास्ट प्रश्न भनौँ। तपाईँलाई जब अदालतबाट श्रीमान भन्नाले न्यायाधीशले ल अपूर्व क्षितिजलाई चाहिँ छोडिदिउँ
थुन्चेको बसमा
थुन्चेको बहसमा छोडेर मुद्दा हेरौँ तारिखमा राखेर, धरोट हो कि तारिखमा छोडायो तपाईँलाई?
धरौटीमा।
धरोटमा छोड्नु पर्ने त तारिखै थियो है, तर अब धरोटमा छोड्दा तपाईँलाई कस्तो फिल भयो?
यस्तो थियो, बहसभन्दा अगाडि जो लयरहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ धरौटी हुन्छ, धरौटी चाहिँ 15-20 हजार रुपियाँ हुन्छ भाइ, हदै भयो कि त त्यो पनि हुँदैन, भए चाहिँ 15-20 हजार हो धरौटी भन्ने चाहिँ कुरा थियो। छुट्न चाहिँ तिमी छुट्छौ, त्यसमा टेन्सनै नलेऊ भन्ने कुरा थियो। तर जब बहस सुरु भयो, थुन्चेक बहस, अब मेरो साइडबाट त मेरो प्राइभेट वकिल हुनुहुन्छ, उताबाट त सरकारी वकिल आउनु हुने भयो।
सरकारी वकिल हो।
तर त्यहाँ के भइदियो भन्दाखेरि समुदायबाट चाहिँ 9-10 जना वकिलहरू एकैचोटि त्यहाँ छिर्दियो क्या सिनमा, जसको लागि कोही प्रिपेयर्ड नै छैन क्या। अब त्यो बहस बेलुकासम्म चल्यो, 5 बजेसम्मै चल्यो त्यो बहस, त्यो लगभग 3-3.5 घन्टा बहस भयो होला ओभरअलमा होइन। अनि त्यो कुरालाई लिएर यति चर्काचर्की भयो त्यहाँभित्र कि एकछिन त ल थुनिदिन्छ कि क्या हो, अब त्यो जज पनि हुन्छ नि, अब त्यो जजको हाउभाउ हेर्दा पनि उसले पनि एक्सपेक्ट गरेको छैन नि त, ऊ आज आफ्नो काम गर्न आएको छ होइन, ऊ अब यसो हेर्छ मुद्दा, यो मुला के नै हो मुद्दा भनेर लागिरह होला जजलाई। अब हेर्छ एकजना सरकारी वकिल आएछ, उसकोबाट दुईजना वकिल आएछन्, ल ठिकै छ, ल सुरु गरौँ त के हो भन्छ। 10 जना त्यो यत्रो जिल्ला अदालतको रुममा त्यो सानोवाला कोठामा झ्यापझुप मान्छे 10 जना वकिलहरू छिर्दिएको छ, हामी पनि हो भन्ने टाइपमा। अनि त्यो भइसकेपछि वकालतनामा दिएपछि त त्यसपछि त्यो सिनेरियो नै चेन्ज भयो नि।
वकालतनामा दिया हुन्छ।
अब त जज पनि ल अब यो त के हो केस टाइप, त्यो भइसकेपछि जजले अब त्यो छोड्नु त छोड्नुभयो, तर धरौटी चाहिँ 2.5 लाख भनिदियो क्या होइन। अनि यो त्यो 2.5 लाख धरौटी भनेको त धेरै ठुलो कुरा हो नि होइन। अब त्यो थियो त्यतिखेर धन्न, नभए सायद जेल पठाउँथ्यो होला है, सायद त्यो दिन पे नगरेको भए, त्यो धरौटी नतिरे भए सायद।
त्यो त तपाईँलाई मिलि नै हाल्थ्यो नि, जहाँबाट भयो नि त्यो गर्नु पनि हुन्थ्यो तपाईँले। तर 2.5 लाख भने त लास्ट धेरै नि होइन?
होइन भन्न खोजेको त्यो त्यही त, त्यतिखेरै फाइनेन्सियली तिम्रो अब त्यो क्यास एरेन्ज पनि त हुनु पऱ्यो नि, तर अब प्रिपेरेसनलाई मिलाएर जे होस् त्यो चाहिँ त्यो दिन मिल्यो, निस्केँ भन्ने चाहिँ भयो। जे होस् त्यतिखेर हामी चाहिँ बाहिर बसिरहेको थियौँ, भित्र अब जज र उहाँको अर्को को हुन्छन्।
तपाईँको वकिल कतिजना थिए
मेरो वकिल त्यो बेलामा थुन्चेको बसमा वकिल दुईजना थियो जहाँसम्म लाग्छ,
थुन्चेको बहसमै? सो दुईजना वकिल भर्सेस 10-12 जना वकिल।
10-12 जना।
10-12 जना वकिलले चाहिँ किन पनि छिर्या हो भन्दाखेरि अदालतमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि सधैँ कन्भिन्स मात्रै हुँदैन क्या, कन्फ्युज पनि पार्ने हुन्छ होइन।
हो, एक्ज्याक्टली,
अनि तपाईँको कस्तो हुन्छ भन्दाखेरि इन्फ्लुएन्स पनि गर्ने हुन्छ क्या।
इन्फ्लुएन्स, एक्ज्याक्टली।
मेन भनेको चाहिँ जब न्यायाधीशलाई इन्फ्लुएन्स गर्न सकिन्छ, न्यायाधीश पनि त ह्युमन हो नि त, उसको पनि मन र मस्तिष्क छ।
हो।
त्यो मन र मस्तिष्कमा डर कुन बेला पैदा हुन्छ भन्दा जब साधारण तपाईँको त्यो युजुअल नभइकन अनयुजुअल त्यहाँ इन्भाइरोमेन्ट हुन्छ, डेकोरम हो, त्यो नै हो गरेको होइन तपाईँलाई होइन।
भयो, त्यहाँ सर्कमस्टान्सेस क्रिएट गर्ने। हो, त्यही नै हो।
मैले देखाएको कुरा चाहिँ होइन, 10-12 जना छिर्दिएपछि त वकिलले 10-12 जना छन्, बाहिर कति जानु होला भनेर डरायो होला न्यायाधीश।
हो,
सो तपाईँलाई रिलिफ भयो कि भएन त्यति बेला? I mean to say
relief त भयो, एकदमै रिलिफ चाहिँ फिल भयो कि त्यो के भन्छ अरे, त्यो हवलदार साहब हुनुहुन्थ्यो, उहाँ चाहिँ पुरा भित्रबाट कुद्दै आउनुभयो क्या त्यहाँ फाइल लिँदै त्यहाँ जजको रुमबाट। हामी यता बेन्चमा बसिरहेको थियौँ। अनि त्यसपछि ओ अपूर्वजी बधाई छ बधाई छ बधाई छ, 2.5 भन्यो, 2.5 भन्यो, म भन्छु 2,500 भन्यो, के गर्यो त होइन, लाइक उसले त 15-20 हजार भन्दै थियो, 2,500 भन्यो होला, 2.5 भन्यो, 2.5 भन्यो, ल बधाई छ 2.5 भन्यो, जजले 2.5 भन्यो भन्यो, ल भनेपछि 2,500 भनेपछि क्या हो 15-20 हजार भन्दै थियो भन्यो मेरो वकिलले त भन्यो त के का 2.5 लाख भनेको त अरे भन्यो हो।
2,500 रे, 2,500।
एकदम रिलिफ भयो नि। ओहो, त्यो मुभमेन्ट त
अनि त्यो हतकडी तपाईँको खोल्दाको मुमेन्ट भन्नु न मलाई, त्यो थाहा पाउनु मन छ क्या।
खोल्दा चाहिँ मजा आउँदैन, लाउँदा चाहिँ मजा आउँदो रहेछ है साथी हो। जे होस् त्यो अब यस्तो हो, खोल्दाको मुभमेन्ट होला त्यस्तो फिल चाहिँ त्यस्तो
थिएन जे होस् हतकडी खोलै खोल्यो नि त्यसपछि।
खोल्यो खोल्यो, त्यो हतकडी खोलियो भनेर त्यस्तो ऊ चाहिँ
ए, अनि अर्को कुरा तपाईँले लयरलाई कति पे गर्नुभयो त्यसपछि?
यस्तो छ। अब धेरैजनाले त भोलिन्टियर गर्नुभएको थियो, जस्तो कि पछि भन्नु थुन्चेक बसको बेलासम्म चाहिँ थोरै लयर हुनुहुन्थ्यो, बट त्यसपछि केसको प्रोसिडिङ हुँदाखेरि 8 देखि 9 जना लयर पनि हुनुहुन्थ्यो मेरो टोटलमा। सो 4वटा फर्म चाहिँ ल फर्म चाहिँ लडेको थियो मसँगै होइन। सो त्यो मध्ये 3टा ल फर्मले भोलिन्टियर नै गर्नुभएको थियो, अनि एउटा ल फर्मलाई चाहिँ मैले पे गर्नु परेको थियो। त्यो चाहिँ भएको थियो त्यसपछिको बहसमा चाहिँ त्यसरी गयो भनौँ न। तर यस राम्रै अमाउन्ट पे गर्नुपर्ने रहेछ, पे गर्ने ठाउँमा चाहिँ राम्रै कमाइ हुँदो रहेछ लयरहरूको।
ठिकै, हेरी हेरी होइन।
हेरी हेरी।
अनि ल यो भयो होइन। सो अन्तिमचोटि तपाईँलाई प्रश्न भने चाहिँ हामीसँग समय पनि धेरै छैन नि त,
ठिक छ ठिक छ।
तपाईँलाई के लाग्छ तपाईँले त्यो अपराध गर्नुभए हो या होइन?
होइन, त्यसलाई अपराध भन्न मिल्दैन। मैले समाजमा केही मान्छेहरूको चित्त दुखाएको हो, त्यो म अग्री गर्छु, तर चित्त दुखाउनु कसैको चाहिँ अपराध होइन। कसैको चित्त दुख्नु त्यो सब्जेक्टिभ कुरा हो। केही कुरा मन परेन या केही कुरा चित्त मलाई बुझेन, त्यो हुनुमा चित्त बुझेन भन्न पाउनु पनि फ्रिडम अफ स्पिच हो होइन। सो त्यसलाई त्यो वेमा, डाइलग वेमा चाहिँ सल्भ गर्न सकिन्थ्यो। जस्तो कि सामाजिक रूपमा समाजमा म भइसकेपछि मैले गरेको गतिविधिले समाजमा भएका मान्छेहरूलाई कसैलाई चित्त दुख्छ भने चाहिँ मैले माफी हात जोडेर मागेको पनि हो होइन। म आज पनि चित्त दुखेको मान्छेहरूलाई आज पनि हात जोडेर माफी माग्छु। मलाई त्यसमा म सानो भएँ या मलाई इगो छ भन्ने कुरा चाहिँ होइन। तर मैले समाजमा हेर्दाखेरि चाहिँ समुदायमा चाहिँ 3 क्याटेगोरीमा चाहिँ डिभाइड गरेँ क्या। एउटा समुदाय जस्तो कि समुदाय लाइक हुन्छ नि, हाम्रो त कल्चरै खतम गर्योदेखि लिएर जतिको आरोपहरू लाग्यो भनौँ न, यसले त खतमै बनायो हाम्रो या प्रहार गर्न खोज्यो भन्ने इन्टेन्सन जुन मेन्सरियाको कुराहरू ल्यायो जुन चाहिँ होइन होइन यति त कानुन त इतना कानुन त मेरे को ही पता है वाला भइसक्यो कि भन्छ नि। सो जब इन्टेन्सनै सुरुमा छैन भने त्यसपछिको एक्टमा त त्यतापट्टिको अर्कै कुरा भयो। सो त्यो हुँदाखेरि चाहिँ एउटा समुदायमा केही मान्छेहरू हुनुहुन्छ, एउटा भाग जसलाई चाहिँ यो कुराले चित्त दुखेको छैन, उहाँहरूले यो कन्टेन्ट इन्जोय नै गर्नुभयो, उहाँहरूले यसलाई जोकलाई जोक जसरी लिनुभयो। एउटा साँच्चीकै मान्छेहरू हुनुहुन्छ जसलाई चाहिँ चित्त दुखेको छ, उहाँहरूलाई चाहिँ म माफी माग्छु, दोस्रो मान्छेहरू जो हुनुहुन्छ। तेस्रो चाहिँ जो हुनुहुन्छ मान्छेहरू जो चाहिँ यसलाई कसरी पोलिटिकल म बनाऊँ, त्यसपछिको जुन मङ्सिरमा चुनाव हुन लागेको थियो म त्यसपछि त्यसमा क्यान्डिडेट उठाउँ। म चाहिँ अभियन्ता हो, मलाई जल्दो बल्दो कन्टेन्ट चाहियो, मलाई पपुलर हुनु पऱ्यो, मलाई सोसियल मिडियाको लागि यसो अलिकति चाहियो।
ए नाइस, ट्रु ट्रु, हो, सही हो।
सो उहाँहरूसँग चाहिँ मैले पहिला पनि माफी मागिसकेको छु, मलाई चाहिँ अब चाहिँ उहाँहरूसँग माफी माग्नु पनि छैन। सो उहाँ भनौँ न मेरो माफीको योग्य नै हुनुहुन्न क्या उहाँहरू चाहिँ। सो बिचको जो हुनुहुन्छ दोस्रो मान्छेहरू जसलाई चाहिँ एकदम चित्त दुखेको छ, म आज पनि माफी माग्छु।
त्यो जुन समूह थियो उहाँहरूलाई हर्ट भएको भन्ने कुरामा तपाईँले स्वीकार्नुहुन्छ र उहाँहरूलाई चाहिँ तपाईँले माफी माग्नुहुन्छ। तर त्योभन्दा बाहेकको जुन थर्ड पर्सन हुन्छ कि त समूह हुन्छ, थर्ड पार्टिज, जो चाहिँ अभियन्ता, सोकल्ड अभियन्ता, जसले चाहिँ आफूलाई पोलिटिकली इस्ट्याब्लिस गर्न खोज्छ।
हो
यो मेरो लागि नै आज एकदमै नयाँ लेसन भयो है।
हो हो।
सो यो पनि सही लाग्यो मलाई यो कुरा चाहिँ। त्यस्तो हुन्छ, मैले अहिले फिल गरिरहेको छु।
त्यो त त्यो इन्टेन्सन बुझिन्छ नि त, इन्टेन्सन बुझिन्छ, किनकि माफी मागिसक्यो, सबै गरिसक्यो, त्यही पनि यसलाई कति दुःख दिने हो होइन। वकिलहरू पठाएर अब यसलाई जब सरकारी वकिल लडी नै रहेछ भनिसकेपछि अब 10 जना वकिल पठाएर चाहिँ यसलाई कसरी पार्ने होदेखि लिएर जुन प्रोसेस चल्यो त्यसले त इन्टेन्सन क्लियर हुन्छ नि त कि यसको त नजिर बनाउने हो, यसलाई त इक्जाम्पल सेट गर्ने हो होइन। मभन्दा अगाडि धेरैले यस्ता कमेडी गरेका थिए, महजोडीले गरेका छन् कमेडी होइन, नेवार बाहुनकै गरेका छन्, मजाले जोकहरू गरेका छन् क्यारे। त्यतिखेर चाहिँ कसैलाई आपत्ति नहुने, तर अब मैले गरिसकेपछि त आउने भनिसकेपछि त उहाँहरूलाई ठ्याक्कै मेरो अलिकति टाइमिङ चाहिँ चुनाव अगाडि पर्यो, त्यसपछि त्यही कुराको बेनिफिट उठाउन उठे मान्छेहरू। उहाँहरूलाई पहिलेदेखि रिस पनि होला, अरू अरूसँगको कम्पाइल पनि भयो होला, तर मसँग त्यो सबै कुरा खन्नु त मेरो लागि त जस्टिस त होइन नि त। कुरा त्यो हो, मैले माफी माग्नुपर्छ, कहाँ माफी माग्नुपर्छ, माफी माग्छु, मलाई त माफी माग्न प्रब्लम त होइन। तर जुन हिसाबले त्यो एउटा दुःख दिइन्छ एउटा मान्छेलाई एउटै कुराको लागि चाहिँ यति धेरै हात जोडेर माफी माग्दा पनि होइन, तँलाई त यस्तो तँलाई उस्तो भनेर गरेपछि त त्यसपछि त त्यो माफी माग्ने पनि त मन मरेर आउँछ नि त त्यो मान्छेहरूसँग त, किनकि ह्युम्यानिटी नै मरेको देखिएको हो क्या त्यतिखेर हुन्छ नि कि मान्छेमा एउटा त ह्युम्यानिटी भन्ने हुन्छ नि त यार, कसैले गल्ती स्वीकारिरहेछ भयो, भिडियो हटाएँ माफी मागेँ भन्दा पनि त्यसलाई चाहिँ अझै मेन्टल टर्चर गरौँ, यातना दिउँ होइन, यसलाई चाहिँ वकिलै खटाएर यसलाई चाहिँ मुद्दा कति यसलाई जेल हाल्न मिल्छ यसलाई हालौँ भन्नुको त त्यसबाट के चाहिँ भयो त आजको डेटमा, आज डिसेम्बर 2025 मा तिमी र म यहाँ बस्दा यसरी होइन, नेवार समुदाय या समाज या संस्कृति कहाँ चाहिँ बिग्रिएर गयो मैले गरेर आजकै मितिमा होइन। मैले समुदाय या संस्कृति मन नपराउने मान्छे त म होइन। मेरो स्कुलदेखिका साथीहरू सबै नेवार हुन्, म सर्लाहीमा हुर्के तापनि मेरो काठमाडौँमा यत्र साथीहरू नेवार छन्, म किन यो बसिरहेको छु यहाँनिर होइन। मलाई नेवारी फुडहरू मनपर्छ क्यारे, मैले पनि कोही बाहिरको विदेशको साथीहरू या कोही बाहिरको साथीहरू आउँदाखेरि उसलाई पनि सुरुको हाम्रो नेपालको आइडेन्टिटी देखाउनलाई कि त थकाली खाना खुवाउने हो कि त नेवारी खाना खुवाउने हो सुरुमै लैजाँदाखेरि त। त्यो सबै कुरा हुँदा हुँदै पनि अब मेरो इन्टेन्सन नै रङ छ भनेर लैजानु त चित्त बुझ्दैन।
त्यही तपाईँको मेन मूल कुरा भनेको निष्कर्षमा भन्नुपर्दा तपाईँको अपराध हुँदाखेरि इन्टेन्सन चाहिन्थ्यो, त्यसपछि मात्रै एक्ट सिरियस हेर्ने हो नि त।
एक्ज्याक्टली, मेरो अपराध चाहिँ होइन, म मान्दिनँ।
सो मेन्स रिया तपाईँको इन्टेन्सनै छैन कसैलाई हर्ट गर्ने भनेको त मिस्टेकली कतैबाट भएको कुरा हो।
हो
त्यो मिस्टेकली भएको कुरामा तपाईँहरूले किन हुन्छ नि मलाई त्यो ट्रिटमेन्ट दिनुभयो भन्ने कुरा चाहिँ तपाईँको।
हो, यति धेरै क्रिमिनलाइज गरेर यसलाई क्राइमै जस्तै करियरै यसो सकाउँछु भनेर लागि पर्नु त ठिक होइन नि त भन्न खोजेको।
ल, thank you so much दाई for coming मेरो पडकास्टमा।
Thank you so much.
मलाई I wish होइन मैले यो पडकास्ट चाहिँ अझै पनि धेरै लम्बाउँदै जाउँ भन्ने म चाहन्थेँ होइन। तपाईँसँग धेरै कुरा गर्न बाँकी थियो, तर अब समयको अभावको कारणले गर्दाखेरि पनि अब यहाँ साथीको पनि घर जान बितिसक्यो।
ठिक छ,
मैले जति लम्बाएँ त्यति पैसा कमाउने हो नि त।
हामीलाई नि त्यति पैसा कमाउने, हामीलाई नि खाना खान हतार भइसक्यो अब।
खाना खाना हतार भइसक्यो हामीलाई पनि हो नि। ठिक छ, सो ल thank you दाई।
Thank you so much Riyan यार, thanks bro.
ल ल दाई ल।